सबैमा सादर नमस्कार। हामी आज PFM reform डायलगको 118औं श्रृङ्खलामा रहेका छौँ। हामीले यो PFM reform dialogue के कसरी सञ्चालन गरिरहेका छौँ, कस्ता विषयवस्तुहरूको बारेमा छलफल भइरहेको छ भन्ने विभिन्न सर म्यामहरूलाई जानकारी नै छ। हाम्रो यो छलफलमा सहभागी हुने र जोडिने क्रमहरू क्रमशः रहिरहन्छ। अनि त्यस्तै गरेर हामीले यसलाई यस्ता कार्यक्रमहरूलाई फेरि पछि हामी रेकर्डमा सार्वजनिक पनि गर्दछौँ। त्यसकारण हामीले समयको पालन गर्दै 7:30 बजे नै ठिक्क सुरु गर्ने हाम्रो अभ्यास अनुसार आजको यो कार्यक्रम सुरु गर्ने अनुमति हजुरहरू सबैसँग मागे। अब हामीले यो आजको 118औं श्रृङ्खलासम्म आइपुग्दा हामीले विभिन्न हप्तामा विभिन्न चरणमा कुरा गर्छौँ। यसरी कुराकानी गर्ने क्रममा आज हामीले विषय छनौट गरेका छौँ, बजेट निर्माणका लागि सम्बन्ध खाका अथवा फ्रेमवर्क, यो विषयमा छलफल गर्न लागेका छौँ। आजको यो विषय छलफल गर्नुपर्ने मैले सन्दर्भको रूपमा यहाँ तीनवटा उद्देश्यहरूलाई हजुरहरूको अगाडि प्रस्तुत गर्छु। अहिले हामी अर्को वर्षको बजेट निर्माणको चरणमा छौँ। बजेट निर्माण जहिले पनि यो आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै करिब करिब 3-4 महिना अगाडिदेखि सुरु हुन्छ र जब संसदमा त्यो बजेट टेबल हुन्छ त्यसपछि त्यसको संशोधनको गुन्जायस अलमोस्ट शून्य प्राय नै हुन्छ। त्यसैले यो सन्दर्भमा हामीले हरेक वर्ष अभ्यास गरिरहेका छौँ। त्यो सब अभ्यासमा हामी चुकेका छौँ कहाँ त भन्ने विषयमा आज यहाँ हामीले छलफल गर्न खोजेका छौँ। अनि दोस्रो उद्देश्य आजको के छ भने अहिले हामी परिवर्तित सन्दर्भमा छौँ। नेपालले विभिन्न कालखण्डमा विभिन्न किसिमका कठोर सङ्घर्षहरूबाट पार गरिरहेको छ। अनि सुशासनको सन्दर्भमा नेपालमा राजनीतिक मात्र नभएर सामाजिक परिवर्तनको जबरजस्त आन्दोलनको रूपमा अहिले जेन-जी समूहले गरेको आन्दोलन पश्चात अहिले जबरजस्त परिवर्तनको सङ्घारमा छ। यो सङ्घारमा हामीले रिचुअल अवस्थाबाट र उही ढर्राको मात्रै काम गरेर फेरि परिवर्तन हुन्छ वा हुँदैन, हामी चाहिँ योभन्दा अगाडिका हाम्रा परिवर्तनहरूबाट हामीले सिग्निफिकेन्ट डिपार्चर गऱ्यौँ कि गरेनौँ, त्यसकारण त्यो सिग्निफिकेन्ट डिपार्चर गर्ने सन्दर्भमा पनि हामीले आज यहाँ छलफल गर्ने उद्देश्यले यो कार्यक्रम तय गरेको छौँ। अनि तेस्रो उद्देश्य आजको के भन्दा हामीले विद्यमान विधि र प्रक्रियाभन्दा बाहिर कहिल्यै जानु हुँदैन। विधि र प्रक्रिया अन्तर्गत रहेर हामीले कुराकानी गर्नुपर्छ, काम गर्नुपर्छ। त्यस अन्तर्गत त्यो विधि र प्रक्रिया अन्तर्गत हामी कसरी त्यो विधि र प्रक्रिया अन्तर्गत रहेर सरलीकृत तरिकाबाट हामी यसलाई हामी भनिएको ढाँचामा अथवा विधि र प्रक्रियामा नै हामी कसरी आबद्ध हुन सक्छौँ ताकि नतिजासँग जोड्न सक्छौँ भनेर एउटा सम्बन्ध खाकाको बारेमा पनि आज हामीले कुराकानी गर्ने उद्देश्यले यो तीनवटा उद्देश्य राखेर आजको यो छलफल यहाँ आयोजना गरिएको हो। अनि आजको यो छलफलमा हामी हाम्रो बिचमा अब्जर्भर प्यानलिस्टको रूपमा कमेन्ट गरिदिनका लागि दुईजना प्यानलिस्ट सर म्याम सरहरूलाई हामीले आमन्त्रण गरेका छौँ। म सबभन्दा पहिले सरहरूलाई स्वागत गर्न चाहन्छु। हामीले सहरी विकास तथा भवन विभागका योजना शाखा प्रमुख सिनियर डिभिजनल ईञ्जिनियर प्रभाकरलाल कर्ण सरलाई आमन्त्रण गरेका छौँ। सरलाई हजुरलाई स्वागत छ।
हस् सर, नमस्कार सर।
हस्, धन्यवाद सर। अनि प्रभाकर सरलाई चाहिँ हामीले विभिन्न श्रृङ्खलामा प्रभाकर सरले प्रस्तुति पनि गरिसक्नु भएको छ र हामी सबैले धेरै जस्तो अवस्थामा चिन्छौँ पनि।
सम्पूर्णमा
त्यो भएर प्रभाकर सर, मैले हजुरको परिचयलाई अहिले यतिमा मात्रै थाँती राखेँ है सर।
हस् सर, हस् सर।
अनि आज हामीले अब हाम्रो श्रृङ्खलामा विभिन्न चरणमा सहभागी रहनुभएको र आज एउटा प्यानलिस्टको रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सरलाई हामी यो फोरममा स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ दीपक श्रेष्ठ सर। दीपक श्रेष्ठ सर चाहिँ गभर्नेन्स एक्सपर्ट्स हुनुहुन्छ। अनि सर विशेष गरी मैले जानेसम्मको बताउँछु है सर। सर चाहिँ गैर सरकारी संस्था क्षेत्रमा सक्रियताका साथ काम गर्नुभएको छ। अनि स्थानीय सरकारको तहमा नीति निर्माण, बजेट निर्माण, कानुन निर्माण लगायतका क्षेत्रहरूमा अनुसन्धान, क्षमता विकास लगायतका क्षेत्रमा काम गर्नुभएको छ। यति भनेर हामी यो फोरममा हजुरलाई प्यानलिस्टको रूपमा स्वागत गर्दै सरको थप पहिला सुरुमा परिचय राखिदिनका लागि मैले अब भनिएकोमा केही थप कुराहरू आफ्नो परिचय मात्र अहिले राखिदिनका लागि कमेन्टमा पछि अनुरोध गर्छु। म दीपक सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद सर। छोटो परिचय दिनु नै भयो, त्योभन्दा बढी पनि छैन सर। म दीपक श्रेष्ठ, सरले भन्नुभएको जस्तै म मधेस प्रदेशवासी, मेरो घर चाहिँ सिरा जिल्ला धनगढीमाई नगरपालिकामा पर्छ। अहिले चाहिँ सिकारुकै रूपमा विशेष गरी अहिले म स्थानीय तह र प्रदेश तहको विभिन्न कामहरूसँग अघि सरले भन्नुभएको जस्तै त्यो कामहरूसँग आबद्ध भएर सँग कामहरू गर्दैछु र बेला बेला म गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घसँग पनि यो छाता सङ्गठनहरूसँग पनि आबद्ध भएर काम गर्दैछु, सिक्ने सिकाउने प्रक्रियामा छु। हस् सर, अहिलेलाई।
हस्, ल धन्यवाद सर, हजुरलाई हामी यहाँ स्वागत गऱ्यौँ। र अब हामीले सभा चाहिँ कार्यक्रमको म मोडालिटीको बारेमा बताउँछु। आज म हजुरहरूलाई केही प्रस्तुतिहरू गर्छु। म सकेसम्म आजको प्रस्तुतिलाई अलिक छोटो नै र छलफललाई अलिक बढी समय दिनका लागि म 20 देखि 20-25 मिनटको हाराहारीमा केही विषयवस्तुहरू उठानका लागि यहाँ गर्छु। आज मैले धेरै सैद्धान्तिक विषयवस्तुहरू उठान गर्दिनँ, केवल ढाँचा र यसको अलिकति रेडिकल्ली हामीले चेन्जै गर्दाखेरि हामी सबैले कमिटेड भएर कसरी अगाडि जाने भन्ने सन्दर्भमा यहाँ उठान गर्छु। त्यसपछि हाम्रो दुईजना प्यानलिस्ट सर म्यामहरूले आफ्नो विचारहरू यहाँनिर चाहिँ यसमा आफ्ना भनाइहरू थप सुझावहरू परिमार्जनका लागि राख्नुहुनेछ र त्यसपछि यहाँ रहनुभएका अन्य सहभागी सर म्यामहरूको जिज्ञासा एवं सुझावहरूलाई लिएर आजको हामीले कार्यक्रमलाई बिचमा आजको विषय बजेट निर्माण प्रक्रियामै अब अलिकति आमूल सुधारको लागि हामीले यसलाई पहिले पनि सार्वजनिक गरिसकेका थियौँ। आमूल सुधारको लागि यहाँ शब्द पनि इन्डिकेट गरेँ मैले। अलिकति सुधारै गर्दाखेरि चाहिँ अहिलेको अवस्थाबाट हामी असन्तुष्टि, अब हामीले ठिक गरेका छौँ यस्तै गरी चलेको छ भन्ने हो भनेदेखि त यो भदौको 22 गतेसम्मको अवस्था भएको भदौको 22 गतेसम्मकै अवस्थामा भइहाल्यो नि। त्यसकारण 23 गते के हो भन्ने हिसाबले पनि हामीले बुझ्नुपर्ने भएको हुँदाखेरि यो सुधारका लागि भूईँका कुराहरू र अभ्यासकर्ताको कामलाई अलिकति केन्द्रित गर्ने गरी मैले एउटा विषय सवाल यो आजको छलफलको केन्द्रमा एउटा मात्रै विषय सवाललाई हजुरहरूको अगाडि उठाउँछु र त्यसको बारेमा हामी छलफल गर्छौँ। अब यसमा यो भूईँका कुराहरूमध्ये आज हामीले छलफल गर्ने विभिन्न विषयवस्तुहरू पहिले नै सार्वजनिक भइसकेको हुँदा मैले यहाँ त्यति धेरै कुराकानी गरिनँ, एउटा शब्दलाई यहाँ इन्डिकेट गरेँ। अहिले यो चाहिँ सुधारको जबरजस्त दबावको अवस्था छ। यो जबरजस्त दबावको अवस्था पनि विगतका दबावका अवस्था जस्तै अवस्था भयो भनेदेखि फेरि यसले नैराश्यताकै रूपमा मात्रै अगाडि बढाउने हुँदाखेरि हामीले समय काम गर्न चुक्नु चाहिँ हुँदैन। यति मैले निवेदन गरेँ। अब सन्दर्भको रूपमा आज अर्थात् हिजोसम्मको नेपालको पुँजीगत खर्चको, नेपालको सङ्घीय सरकारको बजेट खर्चको अवस्था चित्रित अवस्था यस्तो छ। यो चाहिँ आज बेलुका 12 बजेपछि आजको दिनसम्मको आउँछ। हिजोसम्मको भनेको अघिल्लो दिनसम्मको खर्चको अवस्था यस्तो छ। अहिलेसम्म चालु वर्षको हामी अब आर्थिक वर्षको हिसाबले 8 महिना पुरा गर्न आँट्यौँ, अर्थात् 2/3 टाइम व्यतीत गर्न आँट्यौँ। पुँजीगत खर्च 18% मात्रै खर्च भएको छ। यसले यो 18% मात्रै खर्चले यो इन्डिकेट गर्छ। अनि त्यस्तै गरी समग्र बजेटको अवस्था चालु खर्चभित्र अब तलब भत्ता एवं उपभोग्य खर्चको हिस्सा रेगुलर भइरहेको छ। तर यहाँ पनि विकास र कार्यक्रम खर्चको अवस्था हेर्ने हो भने यो पनि यही 18-20% हाराहारीभन्दा माथि गएको अवस्था छैन। यो हामीलाई यो सबैलाई थाहा छ। यसरी हेर्दाखेरि समग्र खर्चको अवस्था यस्तो कमजोरी छ। प्राप्तिको अवस्थामा पनि अहिले नेपालको अवस्था त्यति धेरै सन्तोषजनक देखिँदैन। अब 2/3 समय व्यतीत हुँदाखेरिसम्म पनि हाम्रो प्राप्तिको अवस्था चाहिँ 50% भन्दा आधाभन्दा तल नै रहेको अवस्था छ। यसले धेरै प्रश्नहरू खडा गर्छ। अनि यो चाहिँ अहिलेको वर्षको लागि हामीसँग दुईवटा विषम परिस्थितिहरू रहे। एउटा विषम परिस्थिति भनेको भदौ र 23 र 14 गतेको 24 भदौ 23 र 24 को आन्दोलन पछाडि सिर्जित परिस्थिति चेन्ज भयो, त्यो परिस्थिति एउटा अवस्था भयो। दोस्रो चाहिँ अहिले हामीले मुलुक इन बिट्विनमा निर्वाचनको सङ्घारमा छौँ। हामी अब केही दिनमा 3-4 दिन पछाडि निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचनको सङ्घारमा पनि एउटा जानेर अर्को आउँदै गर्दाखेरि काम हुँदैन। यो अवस्थाले गर्दाखेरि हामी खर्च कम भएका हौँ। अब यो अवस्थाले कम भएका हौँ, तर यस्तै अवस्था नहुँदाखेरि पनि विगतको वर्षहरूको तुलना यो हामीले विशेष गरी 85औं श्रृङ्खलामा यो छलफल गरेका छौँ। त्यो 85औं श्रृङ्खलामा गरेको छलफलमा हेर्दाखेरि विगतको अवस्था र अहिलेको अवस्था पनि अन्तर छैन। अर्थात् हामीसँग जे जस्ता बहाना भए पनि हाम्रो ट्रेन्ड चाहिँ टेन्डेन्सी चाहिँ हरेक वर्ष उस्तै छ। भनेपछि हरेक वर्षमा हामीसँग यस्तै जे भए पनि नभए पनि नर्मल अवस्था भए पनि एबनर्मल अवस्था भए पनि हाम्रो कार्यान्वयन गर्ने अब सिनारियो चाहिँ उस्तै हो भनेर यो फिगरले इन्डिकेट गर्छ। विगतको तुलना गर्दा पनि त्यस्तो गर्छ। अब योजना निर्माणको सन्दर्भमा केही कुराहरू गर्दाखेरि हामीले ध्यान दिनुपर्ने र सम्झनुपर्ने केही कुरा के छ भने यसका निर्माणका चरणहरू छन्। चरणहरूमा मैले यहाँ काम के, कसले गर्ने र कहिले गर्ने, कहिले गर्ने मध्ये यहाँ वाट गरेको छु। वाट गरेको विषयलाई मैले अहिले अन्तिममा गर्छु। बजेट सीमा प्रदान अर्थ मन्त्रालयले गर्नुपर्छ। निकायगत रूपमा बजेट क्रियाकलाप, बजेट निकायगत रूपमा क्रियाकलापगत बजेट प्रस्ताव सम्बन्धित आयोजना अथवा अफिसले गर्नुपर्छ। अनि त्यसपछि त्यसलाई त्यस्तो क्रियाकलापगत बजेटलाई प्राथमिकरण गर्ने भूमिका वा जिम्मेवारी चाहिँ सम्बन्धित विभाग र मन्त्रालयको हुन्छ, जसमा बजेट समिति भनेर कानुनले दिएको हुन्छ। अनि यो विकास खर्च र पुँजीगत बजेट, मैले यहाँ विकास खर्च भनेको हामीले चालु बजेटभित्र पनि विकासमूलक क्रियाकलापहरू हुन्छन्, त्यसकारण मैले यहाँ चाहिँ यो विषयलाई यहाँ उल्लेख गरेको। त्यसलाई चाहिँ लक्ष्यसँग तालमेल मिल्यो कि मिलेन भनेर हेर्ने जिम्मा चाहिँ राष्ट्रिय योजना आयोगको हुन्छ। अनि त्यसको आधारमा बजेट कार्यक्रमलाई अन्तिम रूप दिने काम अर्थ मन्त्रालयले गर्छ। अनि त्यसपछि यस्तो अन्तिम रूप दिएको अवस्था पछाडि पूर्व बजेट छलफल गर्नुपर्ने कानुनी बाध्यात्मक कानुनी व्यवस्था छ। त्यस्तो कामका लागि संसद जिम्मेवार हुन्छ, त्यो संसदलाई सहयोग गर्ने अर्थ मन्त्रालय हुन्छ। अनि त्यसपछि बजेट प्रस्तुत हुन्छ, प्रस्तुत संसदमा हुन्छ, संसदमा नेपाल सरकारको निर्णयअनुसार त्यो बजेट प्रस्तुत हुन्छ। यो प्रस्तुत गर्ने जिम्मेवारी अर्थ मन्त्रालयले प्राप्त गर्छ। त्यसकारण यो चाहिँ संविधानले नै जेठ 15 गते किटानी गरेको हुँदा जेठ 15 गते नै हुन्छ। अब यी बाँकी पिरियडहरू यसै गरी किटानी नभएको अथवा किटानी भएका कानुनहरू पनि फ्लेक्जिबल भएको कारणले गर्दाखेरि यिनीहरूको पालनको अवस्था प्रशस्तै प्रश्न गर्नुपर्ने र प्रशस्तै हाम्रो कम्प्लायन्सको अवस्था यहाँनिर देखिन्छ। त्यसकारण यो भनेको यसमा किटानी त छ, यति दिन अगाडि गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यति समयभित्र गर्नुपर्छ भन्ने छ, तर त्यो पालन नगर्दा के हुन्छ भन्दा त्यसले पालन नगर्दा कानुनी त्रुटि नहुने, जसरी यो जेठ 15 गते बजेट नआउँदा कानुनी त्रुटि हुन्छ, त्यस्तै कानुनी त्रुटि हुने प्रबन्ध चाहिँ छैन। त्यसपछि यो प्रस्तुत भएपछि बजेट छलफल हुन्छ, यो संसद जिम्मेवार हुन्छ, अनि बजेट स्वीकृत हुन्छ, बजेटको स्वीकृतिको लागि पनि संसद जिम्मेवार हुन्छ। बजेट निर्माणको चरण अहिले हामीले सङ्घीय बजेट निर्माणको चरणलाई हेर्दाखेरि मूलभूत रूपमा यति कुराहरूलाई हामीले ध्यान केन्द्रित गर्दाखेरि केही फरक पर्दैन। यो बुझाइको आधारमा पछाडिका छलफलहरू अगाडि जान्छन्। आजकोमा हामीले यो पछाडिको छलफलमा यो छलफल गरिने क्रमलाई यसरी हामीले फ्रेमिङ गर्न प्रयत्न गरेका छौँ। यसै अन्तर्गत अब अहिले मैले अलिकति ब्याकमा गएँ। अब हामी यतिखेर कहाँ छौँ त भन्दा यतिखेर हामी यो प्राथमिकरणको चरणमा छौँ कि प्रस्ताव गर्ने चरणमा छौँ कि अथवा सीमाङ्कनको चरणमा छौँ भन्ने यो तिनवटा कन्फ्युजन अथवा यो तिनवटालाई हामीले सँगसँगै अगाडि बढाइराखेको अवस्था पनि हामी भन्न सक्छौँ। यस्तो अवस्थामा हामी बसेका छौँ। अब यस्तोमा चाहिँ हामीले किन यस्तो हुन्छ भनेको बजेट किन यसरी 18% मात्रै खर्च हुन्छ, बजेट सोचे जस्तो किन हुँदैन, र यसका लागि नियन्त्रण व्यवस्था के छ वा छैन भनेर एकचोटि संक्षिप्त रूपमा एक मिनटमा यस्तो कुरा गरौँ। किन यस्तो हुन्छ भन्दा हामीलाई एकदम प्रष्ट भाषामा भन्दाखेरि यस्तो किन भएको भने यो स्वार्थीपन र लहडीपनले गर्दा यस्तो भएको। दोस्रो चाहिँ कानुनको परिपालनमा उदासीनता, कानुन चाहिँ यो परिपालन गर्नुपर्छ भन्ने विषय त्यो गाम्भीर्यता नै अलमोस्ट देखिँदैन। अनि त्यसपछि बजेटमा बजेट जिम्मेवारी र जवाफदेहिताको कमजोर अवस्था, त्यस्तै गरी अति दबाब र प्रभाव, अर्थात् हाम्रा योजना निर्माणहरू उच्च भन्सुन र सोही अनुसारको उच्च भन्सुनबाट हुन्छ अनि हाम्रो सामाजिक मनोवृत्ति पनि त्यही दबाबबाट प्रभावबाट भनेर भइहाल्छ नि, चलिहाल्छ नि भन्ने हाम्रो सामाजिक मनोवृत्ति पनि छ। त्यस्तै गरेर तयारी चाहिँ अति नै कमजोर छ। हजुर, यो बजेटमा तयारी कमजोर हुन्छ। अब यो तयारी गर्ने काम प्राथमिकतामै पर्दैन, त्यस्तो हाम्रो समग्रतामै प्राथमिकता पर्दैन। हामीले हाम्रो अफिस कार्यालय वरिपरि वातावरण हाम्रो सामाजिक मनोवृत्ति भाव हेऱ्यौँ भनेदेखि त्यही नै देखिन्छ। अनि आफ्नो वा संस्थाको उपस्थितिका लागि बजेट क्रियाकलाप राख्ने मनोवृत्ति छ, अर्थात् म आफ्नो लागि अथवा यो संस्था जोगाउन अथवा मेरो उपस्थितिका लागि अथवा मेरो जागिरका लागि अथवा यस्तोका लागि भनेर भन्ने छ। यसले नतिजा दिन्छै दिँदैन भन्ने कुरा एकदम गौण हुन्छ। आज हामीले यो विषयलाई किन यस्तो हुन्छ भन्ने कुरालाई यहाँनिरको एकदम इन्डिकेटिभ हिसाबले अलिकति हिट गर्न खोजेको विषय यस्तो छ। अब यसमा नियन्त्रण व्यवस्थाका लागि हामीसँग थुप्रै प्रावधानहरू छन्। आर्थिक कार्यविधिजन्य कानुनहरू छ, आर्थिक नियम कार्यविधिमा त्यो कुरा गरिएको छ। हामीसँग बजेटका मापदण्डहरू छन्, जस्तो अब आयोजना ब्याङ्क लगायत म अहिले उदाहरणको रूपमा त्यहाँ देख्छु। मार्गदर्शनहरू पनि बजेट तर्जुमा मार्गदर्शन लगायतका क्षेत्रगत मार्गदर्शनहरू छन्, ढाँचाहरू छन्, अनि हामीले काम गर्ने समय सारिणीहरू छन्, टाइम फ्रेमहरू छन्। अनि त्यस्तै गरी हामीसँग आवधिक योजना, क्षेत्रगत योजना र क्षेत्रगत नीतिहरू छन्, अनि लक्ष्यमूलक नतिजा सूचकहरू छन्। अनि त्यस्तै गरी हामीसँग प्रणालीहरू छन्, जस्तो एलएमबिआइएस भयो, सूत्र भयो, यस्ता यस्ता खालका प्रणाली लगायतका नियन्त्रण व्यवस्था हामीसँग छन्। त्यसो भए यो अनुसार हामीले यो सान्दर्भिक भएर गर्नुपर्ने काम के हुन्छ भने नीति र आवधिक योजनाको आधारमा मेल खाने गरी परियोजना ब्याङ्कको व्यवस्था अनुसारको मध्यमकालीन खर्च संरचना र सोसँग आबद्ध वार्षिक योजना गर्नुपर्ने काम चाहिँ यो। अर्थात् मैले यसलाई फेरि दोहोऱ्याएँ एकचोटि, नीति र आवधिक योजनाको आधारमा मेल खाने गरी परियोजना ब्याङ्कको व्यवस्था अनुसारको मध्यमकालीन खर्च संरचना र सोसँग भनेको मध्यमकालीन खर्च संरचनासँग आबद्ध वार्षिक योजना, हामीले यो गर्नुपर्ने काम यो हो। अब त्यो वार्षिक योजना भनेको के? वार्षिक योजना भनेको क्रियाकलापगत विस्तृतीकरण, विनियोजन अर्थात् रकम, कार्यान्वयन लक्ष्य अथवा उपलब्धि हामीले कति प्राप्त गर्ने हो, अनि त्यसपछि त्यो कार्यान्वयनको समय सारिणी, अर्थात् हामीले अरू केही नभए पनि त्रैमासिक विभाजन भन्छौँ, खरिद योजना भन्छौँ, कार्यान्वयन योजना भन्छौँ। यो भनेको कार्यान्वयनको लागि टाइम फ्रेम हो। यति यति कुराहरू मिल्यो भनेदेखि त्यो वार्षिक योजना हुन्छ। वार्षिक योजनामा यति कुराहरू हामीले खोजेको र सन्दर्भ यतिमा हुन्छ। अब यसमा मैले एउटा उदाहरण राखेँ। आयोजना पहिचान र विकासको लागि आयोजना ब्याङ्कमा प्रविष्ट गर्नुपर्छ। त्यो प्रविष्ट गर्नलाई चाहिँ 6वटा विषयहरू अति आवश्यक हुन्छ भनेर त्यहाँ उल्लेख गरिएको हुन्छ। जस्तो पूर्व सम्भाव्यता अध्ययन, विस्तृत अध्ययन, आयोजनाको आर्थिक सामाजिक विश्लेषण, अनि वातावरणीय प्रभाव अध्ययन, अनि जग्गा प्राप्ति, आयोजनाको वित्तीय प्रबन्ध। यति 6वटा विषय हामीले यकिन गरेका छौँ भने त्यो यकिन गरेको दस्तावेजको आधारमा आयोजना ब्याङ्कमा प्रविष्ट हुन्छ। यो नभएको आयोजनाहरू आयोजना ब्याङ्कमा प्रविष्ट हुने अहिले चाहिँ यतिखेर प्रबन्ध छैन। यसमा अहिले थोरै सुधारको विषयलाई पनि कुराकानी गरौँला अहिले छलफलको क्रममा। अनि त्यसलाई अझै इन्लार्ज रूपमा हेर्दाखेरि यसलाई चाहिँ यो के के चाहिन्छ, कसरी गर्नुपर्छ भन्नका लागि दुईवटा अनुसूचीको व्यवस्था छ। त्यो दुईवटा अनुसूचीभित्र 14वटा आवश्यक विषयवस्तुहरू उल्लेख भएको हुन्छ। यो पूर्णताको आधारमा मात्रै आयोजना ब्याङ्कमा प्रविष्ट गर्न सकिने प्रबन्ध छ। यसलाई मैले एउटा उदाहरणको रूपमा यो कार्यविधिजन्य मापदण्डका व्यवस्थाहरू यसरी विभिन्न किसिमले भएको छन्। यो अलिकति इन्लार्ज खालकोलाई मैले यहाँ चाहिँ केही पछिको छलफलको केही सन्दर्भका लागि मैले यति कुरा यहाँ इन्डिकेट गरेँ। अब यति धेरै प्रबन्धहरू हुँदाखेरि पनि बजेटले किन नतिजा दिएन, किन सन्तुष्टि छैन अथवा किन यो काम गरिएन भन्नेतिर र यसलाई कसरी सिम्प्लिफाई गर्ने भन्नेतिर जाउँ। अब यसमा चाहिँ बजेट निर्माण र निर्माणको जिम्मेवारीको पालनमा कमजोरी भएको कारणले नतिजा दिएन, अनि नतिजासँग सम्बन्धको सम्बन्ध हेर्ने अभ्यासमा व्यापक कमीको कारणले नतिजा दिएन, यसका लागि दिएन। यो नतिजा नदिनुको एकदम लेमेन टाइपले सोच्ने र आम नागरिकको दृष्टिकोणबाट सोच्ने विषय यो हो। त्यसो भए यसका लागि के त? यसका लागि अब मैले हजुरहरूसँग यहाँ छलफलका लागि प्रस्ताव गर्न खोजेको विषय के भने आर्थिक कार्यविधि र मापदण्डको प्रक्रिया अनुसारको काम गर्न पर्यो। आर्थिक कार्यविधि हामीले कहिल्यै पनि आर्थिक कार्यविधि अथवा विधि र पद्धति, विधि र प्रक्रियाभन्दा बाहिर काम गर्नु हुँदैन। विधि र प्रक्रियाभन्दा बाहिर काम गरियो भने त्यो लहडी हुन्छ, कहिलेकाहीँ ठिक हुन सक्छ, कहिलेकाहीँ कुनै कुनै कुरा ठिक हुन सक्छ, तर अधिकांश त त्यस्तो कुराले चाहिँ फेरि त्यसले निरन्तरता पाउँदैन र यसलाई चाहिँ विश्वास सिर्जना हुँदैन। त्यसकारण विधि र प्रक्रिया अनुसार काम गर्नुपर्छ। विधि र प्रक्रिया भनेपछि अघि नै भने जस्तै गरी वार्षिक विनियोजनको वार्षिक बजेट बनाउने खाँका, यी सबै कुराहरूलाई पालन गर्ने हो। यो पालन गर्नका लागि पहिले आफूसँग सूचना त उपयुक्त हुनुपर्छ नि। त्यसकारण त्यो सूचना उपयुक्त हुनका लागि मैले यहाँ हजुरहरू सबैको सामुन्नेमा तीनवटा खाँकाहरू जसलाई आफूले काम गर्ने मान्छेले आफ्नो तयारीका लागि त्यो तयारी खाँका त्यसपछि अनि हामी यो आर्थिक कार्यविधिमा भएको ढाँचामा ती विषयवस्तुहरू प्रविष्ट गराउँला, मापदण्डको पालन अनुसारको त्यसलाई प्रविष्ट गराउँला। त्यसकारण हामीलाई कस्तो सूचना चाहिन्छ भन्ने विषय चाहिँ मैले यहाँ तीनवटा पहिले विषयवस्तुहरू यहाँ राख्ने अनुमति मागेँ। अब सबैको यसमा चाहिँ विशेष गरी फिडब्याकको पनि अपेक्षा, एकदमै धेरै फिडब्याकको अपेक्षा गरेँ। सबैभन्दा पहिला चाहिँ हामी जस्तो अब अहिलेलाई अर्को वर्ष हामी काम गर्न खोज्दैछौँ भने, अर्को वर्ष काम गर्न खोज्दैछौँ भनेपछि हामीले जुन क्षेत्रमा काम गर्छौँ त्यो क्षेत्रको एउटा समग्र नतिजा खाका पहिला हामीले त्यसलाई नतिजा खाकालाई मस्यौदा गर्नुपर्छ। त्यो नतिजा खाकालाई मस्यौदा गर्न सक्यौँ भनेदेखि त्यो नतिजा खाका कस्तो भने जस्तो अब अहिलेलाई चाहिँ एउटा क्षेत्र भनेको एउटा मन्त्रालयको एउटा क्षेत्र भयो भने हामीले क्षेत्र अनुसारको जिम्मेवारी प्राप्त गरेको हुन्छ। त्यो जिम्मेवारी प्राप्त गरेको भयो भने त्यो मन्त्रालयको उद्देश्य के हो पहिला त्यो कुरा डिफाइन गर्ने। जहिले पनि त्यो डिफाइन गरिसकेपछि त्यो डिफाइन अनुसार त्यो उद्देश्यसँग सम्बन्धित कामहरू के के हुन्, त्यो कामहरूको आधारमा रणनीतिक प्राथमिकताहरू चाहिँ के, प्राथमिकताका क्षेत्र चाहिँ के हुन्। रणनीतिक भनेपछि यो माथिको उद्देश्य प्राप्त गर्ने रणनीतिक प्राथमिकताका क्षेत्रहरूलाई मेन्सन गर्ने। मेन्सन गरिसकेपछि अब हामीले के चाहिँ आफ्नो टिओआरमा अथवा आफ्नो लक्ष्य चाहिँ के छ, आफूले एउटा खास समय अवधिभित्र कति उपलब्धि हासिल गर्नुपर्छ भनेर हाम्रो योजनाले अथवा आफूलाई दिएको टास्क के हुन्छ भनेर यसलाई नतिजा सूचकमा हेर्नुपर्छ। अहिलेलाई हामीले दुईवटा कुरालाई नतिजा सूचक मान्न सक्छौँ, एउटा सोह्रौँ योजना, अर्को क्षेत्रगत रणनीति। क्षेत्रगत रणनीति भएको भए सोह्रौँ योजना एउटा क्षेत्र, त्यहीभित्र पनि क्षेत्रगत रणनीति हुनसक्छ, अर्को नहुन नि सक्छ। अहिलेलाई हामीसँग सोह्रौँ योजना छ, भोलि पर्सि यो सकिएपछि 17औँ योजना होला, हिजोको दिनमा 15औँ योजना थियो होला, यसरी अगाडि जान्छ। यतिखेर सोह्रौँ आवधिक योजनाले भनिएको विषय यो चाहिँ एकदम प्राइम रूपमा, त्यो प्राइम रूपमा हेर्नुपर्ने हुन्छ। प्राइम रूपमा हेरेर यसलाई डकुमेन्ट गरियो भने हामीले यो नतिजा सूचकमा आधार वर्ष भनेको अहिले यतिखेर हामी 82-83मा काम गरिरहेका छौँ भनेपछि योभन्दा अघिल्लो वर्ष जहिले पनि आधार वर्ष हुन्छ। आधार वर्षसम्मको उपलब्धि कति र हामीले एउटा चाहिँ टोटल पिरियड भनेपछि अब 3 वर्षको हामी फ्रेमको सहित कुरा गरेको हुँदाखेरि त्यो 3 वर्षको फ्रेमसम्मलाई लगेर हेर्न सक्छौँ। अहिले चाहिँ हामीले यो 85-86 किन भनिएको भने 16औं योजनाको लक्ष्य पनि हामीले यो 85-86सम्म इन्डिकेट गरिएको हुँदाखेरि यसरी आफ्नो क्षेत्रसँग सम्बन्धित लक्ष्य मैले हासिल गर्नुपर्ने यस्तो छ। यसका लागि स्ट्राटेजिक योजना के छन् त? स्ट्राटेजिक योजना चाहिँ हामीसँग यस्ता स्ट्राटेजिक योजनाहरू छन् भनेर स्ट्राटेजिक योजनाहरूको लिस्टिङ, अनि त्यो लिस्टिङको पछाडि अब समग्र नीति र प्राथमिकताहरू यसका लागि हामीले के नीति र प्राथमिकता लिन्छौँ र त्यसका लागि चाहिँ बजेट कार्यक्रम के प्रस्ताव गर्छौँ भनेर यसरी गरियो भनेदेखि यो एउटा सिक्वेन्स हुन्छ। त्यो सिक्वेन्सका आधारमा हामीले अब यसको यो मैले अर्को एउटा सिटबाट यहाँनिर यो 7 नम्बरसँग सम्बन्धित अर्को एउटा सिटसँग सम्बन्धित भएर कुराकानी गर्छु, यसको अलिकति विस्तृतीकरण हुने हुँदाखेरि। अनि यो यसरी हामीले तर्जुमा गरिसकेपछि अब यसको आधारमा हामी क्रमशः पछिल्ला वर्षमा कस्तो उपलब्धि हासिल गर्दै जान्छौँ, इयर 1, इयर 2, इयर 3 मा कस्तो उपलब्धि हासिल गर्न सक्छौँ, त्यो इयर 1, इयर 2, इयर 3 मा कस्तो उपलब्धि हासिल गर्न सक्छौँ भन्ने कुरालाई इयर 1 को आधारमा गर्नुपर्छ। यो इयर 1 भनेको यो हो, यो करेन्ट इयर, यो अघिल्लो वर्षको आधार वर्ष, यो चालु वर्षको स्ट्याटस, यो चालु वर्षमा हालसम्मको चाहिँ यो टार्गेट चालु वर्षको, यो चालु वर्षको स्ट्याटस। यति यो सिक्वेन्सबाट हामी चाहिँ यो सिक्वेन्समा अलिकति कोरिलेसन हुने गरी आगामी वर्षको लक्ष्य यसरी हामीले यो टार्गेट यसरी गरियौँ भनेदेखि अनि यसको त्यस्तै गरी अब पछाडि कार्यान्वयनका तालिका हामीले राख्यौँ भनेदेखि यसले ओभरअल सबभन्दा पहिले नतिजा योजनालाई, समग्र नतिजा योजनालाई इन्डिकेट गर्छ। यो समग्र नतिजालाई इन्डिकेट गर्ने यो योजना भनेको अ काइन्ड अफ the MTF हो। यसलाई अलिकति इन्लार्ज गरेर तोकिएको एमटिएफको ढाँचामा यो सूचनालाई लगेर प्लट गरेपछि त्यसले अब मध्यमकालीन खर्च संरचनाको स्वरूप ग्रहण गर्छ। त्यसलाई चाहिने आधारभूत सूचनाहरू, मिनिमम आधारभूत सूचनाहरू चाहिँ यहाँनिर उल्लेख गरिएको। यसो गरियो भने पहिलो, त्यसपछि अब हामीले अब यसो गरियो भने यो अहिले उल्लेख गरिएको योजनामा यहाँनिर हाम्रा यी मुख्य कामहरू, अब हामी चाहिँ के के कामहरू गर्छौँ, हामी गर्न खोजेका कामहरू, हाम्रा क्रियाकलापहरू, यी क्रियाकलापहरू हुन् भनेर हामीले यहाँ जे लिस्टिङ गर्छौँ, यो लिस्टिङ गरेको क्रियाकलापको अनि हामीले अलिकति डिटेलाइज गर्ने, अलिकति डिटेलाइज ती कामहरूको, त्यो कामहरूको डिटेलाइज यसरी गरियो भनेदेखि हामी त्यहाँ अनि हामीले यसलाई योजनासँग सम्बद्ध बनाउन सक्छौँ। जस्तो उदाहरणको लागि हामी अब दुईवटा मैले नाम योजनाको नाम लिएँ। एउटा योजना चाहिँ हामीले अब पूर्व पश्चिम राजमार्ग भनियो भने पूर्व पश्चिम राजमार्ग त्यसको डिटेल त्यस एउटा यो भयो। अब अर्को चाहिँ मैले हार्डवेयरबाट सफ्टवेयरमा गएँ। हामीले चाहिँ विशेष अनुदान अन्तर्गत एकछिनलाई सम्झाउँ, अहिले अब तराईको कुनै एउटा क्षेत्रमा अहिले अब जस्तो 10वटा सबभन्दा लिस्ट एजुकेसनल भनेको शैक्षिक भनेको साक्षरता दर कम भएका 10वटा कमजोर जिल्लाहरूमध्ये 7वटा जिल्ला मधेस क्षेत्रमा पर्छन्। भनेपछि त्यो 7वटा जिल्लाको विशेष अनुदान अन्तर्गत हामीले चाहिँ अब साक्षरता वृद्धि कार्यक्रम भनियो भने यो साक्षरता वृद्धि कार्यक्रम यो टार्गेटेड एरियाको भनियो भने त्यसको प्रोफाइलिङ यसरी हामीले यसरी प्रोफाइलिङ गरेर यो नाम के, यो कहिलेदेखि कहिलेसम्म सुरु हुन्छ, कहिलेदेखि सुरु हुन्छ, कति समयसम्म सकिन्छ, यो भित्रका क्रियाकलापहरू मेजर एक्टिभिटीहरू के हुन्छन्, यसले उपलब्धि के आउँछ, अनि यसको चाहिँ यदि हामीले चाहिँ मोटामोटी अनुमान गरेका छौँ भने मोटामोटी अनुमान र यसको चाहिँ डिटेल अनुमान गरेका छौँ भने त अझ राम्रो डिटेल अनुमान नै भयो। यसको लगानीको स्रोत कसरी जुट्छ अनि यो कहाँ कहाँ कार्यान्वयन हुन्छ, अहिलेसम्मको उपलब्धिको अवस्था कस्तो छ, उपलब्धि के छ र अवस्था के छ, अनि अहिले नै हामीले पछि दायित्व सिर्जना भइसकेको छ वा छैन, छ भने त्यो अनिवार्य दायित्वभित्र पर्छ अथवा अनिवार्य दायित्वभन्दा अलिकति फ्लेक्जिबल अथवा लिङ्किङ लिएबिलिटिजहरूको बारेमा त्यो सूचना हो वा होइन, अनि त्यसपछि हामीलाई यसको लागि यो काम गर्दै जानका लागि लगानी खाका अथवा इन्भेस्टमेन्ट फ्रेमवर्क कस्तो हुन्छ, अनि यसले चाहिँ हामीले कस्तो योजना क्रियाकलापहरूलाई योगदान दिन खोजेको हो, त्यसको सम्बन्ध के हुन्छ र यसका लागि केही पूर्व शर्तहरू केही हुन्छन् कि हुँदैनन्। यति 12वटा विषय सिक्वेन्सिङ गर्न सकियो भनेदेखि हामीले त्यो आयोजनाको अलिकति डिटेलाइज हुन्छ, यसको आधारमा हामीले थप कामहरू गर्न सक्छौँ। यसरी अब यो काम गर्दाखेरि विभिन्न विषयवस्तुहरूलाई सन्दर्भ लिन सकिन्छ, लिनुपर्छ। दोस्रो, यसैको अब यसका लागि आवश्यक पर्ने दोस्रो विषय। अब यो दुईटा विषयबाट अब एकै ठाउँमा यसो लिङ्क गरेर हेर्दाखेरि, लिङ्क गरेर हेर्नुपर्ने भयो भनेदेखि यो लिङ्क गरेर हेर्नका लागि चाहिँ हामीले यसरी यो काम आयोजना नाम एक, अनि त्यसपछि अब यसैको यो अहिले योभन्दा अघिल्लो गरिएको ढाँचा र यसमा तात्विक रूपमा भिन्नता केही छैन। यसलाई चाहिँ एउटा होरिजेन्टल लिङ्कमा सूचनाहरूलाई एक ठाउँमा राखेर तुलना गर्ने उद्देश्यले मात्रै यसरी गरिएको हो, लिङ्किङ गरिएको हो। हामीले यो दुईटा मध्ये कुनै एउटा मात्रै भए पनि पुग्छ, यसमा दुईटा नै छुट्टा छुट्टै चाहिन्छ भन्ने छैन। अब यसमा चाहिँ यसरी यो लिङ्किङ गर्नुको केही उद्देश्य छ, त्यसको उद्देश्यको बारेमा म अहिले बताउँछु। यो नाम, अहिलेसम्मको उपलब्धि, अहिलेसम्म खर्च कति भयो, अनि दायित्व सिर्जना भइसकेको छ भनेदेखि कति दायित्व सिर्जना भएको छ, अनि यसका लागि अबका क्रमशः मध्यमकालीन खर्च संरचना पनि आवश्यक पर्ने हुँदाखेरि त्यो क्रियाकलापका लागि यी वर्षहरूमा लगानी कति आवश्यक पर्छ, अनि अहिलेसम्म उपलब्धि कति प्राप्त भयो, हासिल भयो, अनि अबको वर्ष हामीले कति उपलब्धि हासिल गर्न खोजेका हौँ, त्यस्तै गरी क्रमशः अपकमिङ इयर्सहरूमा कति उपलब्धि हासिल गर्न खोजेका हौँ, अनि यो क्रियाकलाप चाहिँ 16औं योजनाको कुन क्रियाकलापलाई योगदान दिने गरी तय गरिएको हो, अनि त्यस्तै विषय क्षेत्र अनुसार कुन विषय क्षेत्रको कुन नीतिलाई योगदान दिन तयार गरिएको हो, अनि एसडिजीको कुन विषयलाई योगदान दिन खोजिएको हो भनेर यसरी एउटै ठाउँमा हामीले रिपोर्ट अथवा हेर्ने एउटा फ्रेम यहाँनिर राखियो भनेदेखि हामी जस्तो सुकै अवस्थामा पनि यसलाई रूपान्तरण गर्न सक्छौँ र कार्यान्वयनको लागि नतिजासँग सम्बन्ध पनि अगाडि जान सक्छ। यसरी हेर्नुपर्ने हुन्छ। यस्तै गरी अरू आवश्यक केही भयो भनेदेखि अरू कुराहरू पनि थप्न सकिन्छ, जस्तो जेन्डर, क्लाइमेट, यस्ता यस्ता विषयवस्तुहरू क्रमशः आवश्यकता अनुसार थप गर्दै यतातिर लैजान सकिन्छ। यसरी एउटा होरिजेन्टल्ली एउटा सूचनाहरू पनि राख्न सकिन्छ। अब यसरी हामीले हामीसँग भएका योजना कार्यक्रमहरूलाई विभिन्न हिसाबले प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। प्रायोरिटाइज भनेको के भने अहिलेलाई यहाँ जस्तो अहिले चालु वर्षमा म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा काम गर्छु, त्यस्तै गरी अब गएको वर्ष युवा तथा खेलकुद मन्त्रालयमा, त्योभन्दा अगाडि मध्य प्रदेशमा काम गर्थेँ। हामीले यसलाई यही किसिमले चाहिँ अगाडि बढाउन सबै सेक्टरहरूबाट प्रयत्न गर्दै गइयो भने यसले एउटा समग्रमा योजनाको एउटा सही ट्र्याक लैजान सक्छ, लैजान्छ भनेर हामीले विभिन्न चरणमा प्रयत्न गरी पनि राखेका छौँ, गर्नु पनि पर्छ। यसमा 7 क्याटेगोरी अहिलेलाई, त्यो 7 क्याटेगोरी भनेको 7 भन्दा 8, 9, 10 पनि हुनसक्छ। हामी अहिले फेडरल स्टेट को अभ्यासमा पनि रहेको हुँदा सबभन्दा पहिलो चाहिँ के भने हामीले रणनीतिक महत्त्वका योजनाहरू हामीसँग हाल कार्यान्वयनमा रहेका रणनीतिक योजना महत्त्वका योजना कुन कुन हुन् र त्यो महत्त्वका योजनालाई सबभन्दा पहिले क्याटेगोरी 1 अथवा टप प्रायोरिटीमा राख्ने। क्याटेगोरी 2 नेसनल प्रायोरिटीको, अब नेसनल प्रायोरिटीको अगाडि बढाउनु पर्ने गरी चाहिँ सरकारले निर्णय गरेको अथवा निकायले निर्णय गरेको छ भने त्यसलाई प्रायोरिटी 2मा राख्ने, भनेको क्याटेगोरी 2मा राख्ने। अनि त्यस्तै गरी अब हामीले त तहगत सरकारहरूसँग मिलेर काम गर्नुपर्ने हुन्छ। तहगत सरकारमध्ये प्रदेश सरकारसँग मिलेर गर्नुपर्ने कामहरू क्याटेगोरी 3मा राख्ने, अनि स्थानीय सरकारसँग मिलेर गर्नुपर्ने कामहरू क्याटेगोरी 4मा राख्ने, अनि त्यस्तै गरी हामीले चाहिँ डोनर सपोर्टेड प्रोग्राम्सहरू भनेको विकास साझेदारहरूसँग मिलेर गर्नुपर्ने कामहरू क्याटेगोरी 5मा राख्ने। अनि त्यस्तै गरी अब यो क्याटेगोरीमा 5मा सम्बन्धमा नपरेको तर राष्ट्रिय प्राथमिकता अथवा हाम्रो पोलिसीले अथवा हामीले डिक्लेयर गरेको कुराहरूले गर्नुपर्ने काम जतिलाई क्याटेगोरी 6मा राख्ने। यसरी 6 क्याटेगोरीमा राखेर यी कामहरूलाई प्रायोरिटाइज गरियो भनेदेखि हामी सोचसँग पनि मेल हुँदै जान्छ, अनि हामीले यसलाई कार्यान्वयन गर्नका लागि फ्रेम पनि तयार हुँदै जान्छ र हामीले यसलाई रूपान्तरण पनि गर्दै लैजान सक्छौँ। यसरी 6 क्याटेगोरी यसरी राख्ने। अब योभन्दा बाहेक अर्को पनि एक क्याटेगोरी आवश्यक पर्छ। के भन्दा विभिन्न किसिमका चाहिँ अनडकुमेन्टेड अथवा हामीले चाहिँ सिक्वेन्सिङ गर्न बाँकी रहेका अन्य कुराहरू हुन सक्छन्, त्यसलाई क्याटेगोरी 7मा राख्ने, यसलाई चाहिँ लिस्टिङ गर्ने। त्यो विभिन्न मागहरू आउन सक्छ, अनि विभिन्न व्यक्तिहरूले डिमान्ड निडहरू क्रिएट हुनसक्छ जसको डिटेलाइज बनि नसकेको पनि हुनसक्छ, अनि त्यसपछि हाई डिमान्डहरू पनि हुन सक्छन्। यस्ता कुराहरूलाई क्याटेगोरी 7मा राख्ने। यसरी हामीले गर्नुपर्ने काम क्याटेगोरी 6 सम्म भयो। अनि यो क्याटेगोरी 6 भन्दा अरू आएको कुराहरूलाई क्याटेगोरी 7मा राख्ने। त्यो 7बाट कुनै कुराहरू क्याटेगोरी 1मा बरो हुनसक्छ, 2मा बरो हुनसक्छ, क्रमशः क्रमशः गर्दै जाँदा 6 सम्म बरो हुनसक्छ। यसरी हामीले यो तुलना गरियो भनेदेखि यसको लागि चाहिँ यो नतिजाले अलिकति सम्बन्ध दिने गरी तयारी हुन्छ। यसरी तयारी गरिएपछि यसको आधारमा उपलब्धिको आकलनसहित सरकारको नीति तथा कार्यक्रम बन्छ। नत्र सरकारको नीति तथा कार्यक्रम एक किसिमको अनि हाम्रो चाहिँ कार्यक्रम अर्को किसिमको, यो दुईटाको बिचमा मेल हुँदैन, यस्तो रहन्छ। अनि त्यसपछि यसैका आधारमा सरकारको नीति कार्यक्रम र बजेटको यो बजेट तयारी र नीति कार्यक्रमसँग सधैँभरि सँगसँगै सँगसँगै अगाडि बढ्नुपर्ने हुन्छ। सँगसँगै अगाडि बढ्नु पर्दाखेरि अनि यसको लिङ्किङ पनि हुँदै जान्छ। यसरी तयार गरिएको आधारमा बजेट तथा कार्यक्रमको मुख्य प्राथमिकता र कार्यान्वयन नीति यसबाट बरो हुन्छ। अघि भनेको तीनवटा खाकाहरूबाट यसलाई बरो हुन्छ र त्यो बरो गरिएको कुरा चाहिँ कार्यान्वयनसँग पनि अन्तर सम्बन्धित हुन्छ। अनि ती यसरी गरियो भनेदेखि वास्तवमा हामीले गरेको प्रबन्धले नतिजा दिन सक्छ। यसैले मैले अब यहाँ अलिकति क्रिटिकल हिसाबले भनौँ है, अन्तिममा क्रिटिकल हिसाबले के भनौँ भने यो परिवर्तनको वर्षमा सुधार हुने कि नहुने, त्यसकारण अहिले पनि हामीले चाहिँ डिपार्चर गर्ने कि नगर्ने, अब हामी एजिटिज हुने हो भनेदेखि वर्षौँदेखिको हाम्रो प्लानिङको ट्रेन्ड र अबको ट्रेन्डमा कुनै तात्विक अन्तर हुनेवाला छैन। यदि अब अहिलेको जस्तै गरी हामीले अहिले जे गरिराखेका छौँ, गएका वर्षहरूमा जे गरिरहेका थियौँ त्यसै गरी गरिराख्यो भनेदेखि यसले पनि तात्विक सुधार चाहिँ हुनेवाला छैन। त्यसैले यो सुधारको एउटा ठोस अवसर हो अथवा होइन। त्यसकारण यसलाई ठोस अवसर हो भनेर मान्ने हो भने यो समयमा नचुक्नका लागि हामीले निकै प्रयत्न गर्नुपर्छ। यदि यो समयमा पनि हामी चुक्यौँ भनेदेखि फेरि सुधार्ने चाहिँ कहिले, कसले र कसरी, यो एउटा गम्भीर प्रश्नको रूपमा अगाडि रहन्छ। मैले यति भनेर मैले अब अलिकति 25 मिनट प्लस समय लिएँ हजुरहरूको अगाडि यो विषयलाई सन्दर्भ रह्यो। अब यो सन्दर्भ रहेपछि यो सन्दर्भमा सबभन्दा पहिले म दुईजना हाम्रो अब्जर्भर प्यानलिस्ट सरहरूलाई कमेन्टको लागि अनुरोध गर्छु। म आज प्रभाकर सरलाई भन्दा पहिले चाहिँ दीपक सरलाई अनुरोध गरेँ है। प्रभाकर सर, यसको कारण के भने हामी यहाँ अधिकांश सरकारी कर्मचारीहरू छौँ, त्यसकारण अलिकति एक स्टेप चाहिँ पहिले हामीले बियोन्ड बक्सबाट पहिले यसको कमेन्ट अथवा क्रिटिक्स सुनौँ, अनि त्यसपछि अनि म प्रभाकर सरकोमा आउँछु। म पहिले दीपक सर हजुरको यसप्रतिको भनाइका लागि सविनय अनुरोध गर्छु।
हुन्छ सर, धेरै धेरै धन्यवाद सुभाष सर। हाम्रो यो जुन पिएफएम रिफर्म डायलगको जुन यो सेक्टर रिफर्म डायलगको 118औँ हाम्रो श्रृङ्खलामा हामी आइपुगेका छौँ र म केही श्रृङ्खलादेखि जोडेर पनि आफूले आफूलाई ज्ञान वृद्धि गर्नको लागि पनि यो सहयोगी भएको छ। त्यसको लागि अवसरको लागि सुभाष सर लगायतको टिमप्रति आभार व्यक्त गर्दै सम्पूर्ण सर म्याडमहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। र मुख्य गरी धेरै कुराहरू छोटो समयमा समग्र हाम्रो योजना तथा बजेट तर्जुमा प्रक्रियाको महत्त्वपूर्ण पाटोहरूलाई समेटेर सुभाष सरले यहाँ धेरै कुराहरू राखिसक्नु भएको छ। र यसमा समेट्नै पर्ने कुराहरूभन्दा पनि हामीलाई हाम्रो योजना तर्जुमा प्रक्रियाको सन्दर्भमा हामीसँग संवैधानिक त्यस्ता ऐन कानुनको एकदमै प्रष्ट व्यवस्था चाहिँ छ जस्तो मलाई लाग्छ। हाम्रो अहिले पनि हेर्ने हो भने हाम्रो बजेटलाई हेर्ने हो भने हाम्रो संविधानकै पनि र यो कानुनी आधारहरूमा हाम्रो सायद भाग 4 को राज्यको निर्देशक सिद्धान्तमा नै यो विकाससँग सम्बन्धित बजेटहरू तर्जुमा गर्नुपर्छ तहगत तिनवटै सरकारहरूले भन्ने कुराहरूको व्यवस्था गरेको कारणले गर्दाखेरि अब त्यसलाई आधार मान्दाखेरि यो प्रक्रिया र यसका चरणहरूमा आबद्धता भएर हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। म अलिकति प्रदेश र बढीभन्दा बढी स्थानीय तहसँग एकदमै यो साइकलमा नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा कति ठाउँमा चाहिँ एकदम औपचारिक रूपमा पनि आफै संलग्न भएर यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने सन्दर्भमा नजिक भएर काम गरिरहँदाखेरि हामीलाई केही संविधानका कुराहरूले दिएको छ। त्यसपछि हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले पनि यसको केही कुराहरू गरेको छ। त्यसपछि अझ हामीलाई मैले स्थानीय तहहरूमा काम गरिरहँदाखेरि हाम्रो जुन स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन भनेको छ, प्रदेशको आफ्नो प्रदेशको हाम्रो प्रदेश जुन हाम्रो नीति तथा योजना आयोगले बनाएको योजना तथा बजेट तर्जुमासँग सम्बन्धित स्टेप वाइज र समय सारणी सहितको त्यहाँ व्यवस्थाहरू चाहिँ छ। अब कुरो आयो यदि कहीँ कतै अब त्यो दुईवटै पक्ष योजना तर्जुमा प्रक्रियामा संलग्न हुने हामी दक्ष अथवा हाम्रो सरकारी कर्मचारी साथीहरू र त्योसँग सम्बन्धित हुने राजनीतिक व्यक्तित्वहरू लगायत सहभागिता अनिवार्य सुनिश्चित गरेका व्यक्तिहरूको संलग्नतामा त्यो चरणलाई हामीले पालना गर्ने हो भने पनि हामी धेरै सुधार गरेको अवस्था चाहिँ पाउँथ्यौँ अथवा हुन्थ्यो होला जस्तो लागेको छ। मैले यसमा थोरै यसका केही सकारात्मक पाटोहरूलाई चाहिँ बुँदागत रूपमा सरले प्रस्तुत गरिरहनु हुँदाखेरि मैले यहाँ नयाँ कुरा मैले त्यति धेरै म पनि यसको अब अभ्यासकर्ताकै रूपमा छु, एकदमै कङ्क्रिट यही कुरा हुन्छ भन्ने चाहिँ म भन्न सक्दिनँ। तर सरले प्रस्तुत गरिरहनु हुँदाखेरि केही राम्रा पक्षहरूलाई मैले थोरै जोड्न खोज्छु है त, पोइन्टमा मैले यहाँ राख्छु अनि त्यसपछि केही सुधारात्मक पक्षहरूलाई पनि मैले पोइन्ट आउट चाहिँ अहिले हजुरको छलफलबाटै आएका कुराहरूलाई मैले समेट्न खोजेँ। यो आधारमा हामी कानुनी आधार हामीसँग पर्याप्त छ एउटा कुरो। अर्को भनेको हामीलाई यो यसमा ठ्याक्कै हेर्नु पर्दाखेरि हामीले विचार गर्ने हो भने यसमा अरू पनि केही कुराहरू चाहिँ हामीसँग छ जस्तो लाग्छ। अब सहभागिताको कुरालाई पनि सुनिश्चित गरेको छ। अहिले हेर्ने हो भने सबैले सबै तहको बजेटमा चाहिँ सहभागितालाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरा एउटा एकदमै प्लस पोइन्टको रूपमा चाहिँ मैले लिएको छु र समयमै बजेट पास गर्नुपर्छ भन्ने कुराहरू पनि र त्यसको अभ्यास पनि नभएको होइन, हाम्रो अभ्यास पनि भएको छ, त्यो एकदमै राम्रो पक्ष जस्तो लाग्छ। अब अर्को चाहिँ अघि सरले पनि जोडिसक्नुभएको छ एलएमबिएसको कुरा, सूत्रको कुरा, विशेष गरी वित्तीय पारदर्शिताको प्रणालीहरू अवलम्बन गरेर त्यो अभ्यासहरू गएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ होला जस्तो लाग्छ। र यो अब यो वित्तीय हस्तान्तरण प्रणालीहरूको कुराहरू पनि सकारात्मक रूपमा चाहिँ मैले स्थानीय तहको अभ्यासकर्ताको रूपमा चाहिँ मैले महसुस गरेको कुराहरू चाहिँ त्यो सबल पक्षहरूको रूपमा चाहिँ लागिरहेको छ जस्तो लागिरहेको छ। अब सरले अघि भन्नुभएकै कुराहरूमा कमजोरको कुरा, सरकै कुरालाई मात्रै मैले जिस्टमा निकाल्न मात्रै खोजेको छु है सर। केही भयो भने थप्नुपर्ने कुराहरू हाम्रा विज्ञ सर म्याडमहरू हुनुहुन्छ, मैले पनि नयाँ कुराहरू सिक्ने अपेक्षासहित अहिले आएका कुराहरूमा केही केही कुराहरू थप पनि हुनसक्छ, नभए सरकै कुराहरूलाई मैले पोइन्ट आउट मात्रै गरेको छु। अब एउटा हाम्रो यो खर्च चाहिँ यो पुँजीगत खर्चको एकदम अघि सरले देखाउनु भएको डेटाले पनि आएको र महसुस गरेका कुरा हौँ। तहगत सबै सरकारहरूको त्यो एउटा चाहिँ हामीले सुधार गर्नुपर्ने अथवा कमजोरीको पक्ष चाहिँ रहेको छ। त्यसलाई हामीले एकदमै अबको हामी जसरी भनिरहेछौँ, हामी 23-24 को आन्दोलनपछि त्यसलाई चाहिँ एउटा एकदम विचार गर्नुपर्ने, हाम्रो पुँजीगत खर्च कसरी बढाउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ लागेको छ। अर्को चाहिँ यो अब राजनीतिक दबाब सरले पनि भनिसक्नु भएको छ, विशेष गरी योजना छनौटमा विभिन्न तहगत सरकारमै चाहे सङ्घ चाहे प्रदेशमा पनि यो राजनीतिक दबाबको अथवा प्रभावको कुराहरू चाहिँ छ। यसलाई अब सुधारात्मक कुराहरूको रूपमा लिनुपर्छ होला। अहिले स्थानीय तहमा चाहिँ एकदमै जल्दो बल्दो रूपमा उठेको कुरा चाहिँ समयमा बजेट निकासा नहुनु, यो चाहिँ एकदमै अहिले भोगिरहेको कुराहरू छ। जेठ असारसम्म, जेठमा बजेटहरू सम्बन्धित यो प्रदेशहरूबाट अथवा सम्बन्धित मन्त्रालयहरूबाट विभिन्न विशेष गरी विशेष जुन हाम्रो जुन जानुपर्ने बजेटहरू छ त्योहरू चाहिँ जाने अवस्थाले गर्दा पनि यो चाहिँ एकदमै अप्ठ्यारो अवस्था अथवा कमजोरीको रूपमा रहेको छ। अर्को भनेको चाहिँ यो अब क्षमता पनि नभएको होला। अब सुरुमा यो योजना गर्ने अलिकति भावनामा हामी योजना बनाउँछौँ, एक्सर्साइजहरू नगर्ने, त्यसको अलिकति हाम्रो कस्ट इफेक्टिभनेसहरूको मूल्याङ्कनहरू नहुने आदि इत्यादिले गर्दाखेरि त्यो पनि क्षमता कमजोर भएर पहिले सुरुमा योजनामा राख्ने तर कार्यान्वयन गर्नुपर्ने पक्षहरूमा चाहिँ त्यो नगर्न सकिने। र अर्को महत्त्वपूर्ण हामीले देखेको अहिले योजनाहरूमा विशेष गरी योजना र बजेट विनियोजन पछि हामीले गर्नुपर्ने अनुगमन र मूल्याङ्कन प्रणाली चाहिँ हाम्रो एकदमै कमजोर छ। यो अनुगमन र मूल्याङ्कन प्रणालीलाई पनि व्यवस्थित गर्न चाहिँ जरुरी छ भन्ने कुराहरूलाई चाहिँ मैले थोरै जोडेँ है त। अब यो अहिले सरको प्रस्तुति र मेरो आफ्नो व्यक्तिगत यसो विचारमा मैले आफूले अनुभव गर्दाखेरि केही वे फरवार्डका कुराहरू चाहिँ अलिकति सरले पनि राख्नुभएको छ, मैले त्यसपछि म टुङ्ग्याउँछु, त्यसपछि प्रभाकर सरको कुरा महत्त्वपूर्ण कुरा छ अनि अरू साथीहरू जोडिनु हुने सर म्याडमहरूको कुरा पनि अझ महत्त्वपूर्ण हुनेछ भनेर मैले अन्त्य गर्छु। एउटा हामीसँग अघि सरले भन्नुभएको छ, अहिले हामीलाई रोलिङ प्लानको रूपमा रहेको एमटिएफ आवधिक योजना र प्रोजेक्ट ब्याङ्कको लिङ्कबाट तहगत अरू जति पनि निकायहरू छ अथवा तहगत सरकारहरू छ त्यसलाई जोड्ने काम चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। डकुमेन्ट एकदम राम्रै बनेको छ अहिलेको तहसम्मको लागि। हाम्रो चाहे एमटिएफको कुरा गर्छौँ अथवा हामी आवधिक योजनाका कुरा गर्छौँ हामी हाम्रो, र त्यसपछि सम्बन्धित कै आफ्नो आफ्नो रणनीतिक योजनाहरू छ। स्थानीय सरकारको कुरा गर्दाखेरि आफ्नै आवधिक योजना छ। त्यो बिचको जोडन अथवा जोडेर योजना र बजेट बढाउने अभ्यास र त्यसअनुसार नीति तथा कार्यक्रम तय गर्ने कुरामा चाहिँ हामीले या त हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि त्यो हिसाबमा प्रश्न पार्न नसकेको अथवा उहाँले त्यसलाई आत्मसात नगर्नुभएको हो कि जस्तो एकदमै टड्कारो रूपमा त्यहाँ त्यो तहमा बसेर काम गर्दाखेरि भोगिरहेका कुरा छौँ र त्यसलाई कसरी इन्टरनलाइज गराउने र त्यो अनुसारको तालमेल कसरी गराउने भन्ने कुरा चाहिँ एउटा हामीले गर्नुपर्छ होला जस्तो लाग्छ, त्यसमा छ। अर्को चाहिँ अब यथार्थपरक बजेटहरू नआउनु नै अर्को कुराहरू भयो। अर्को हामी यो कार्ययोजनाको तयारी पनि जस्तै अघि सरले सेड्युलसहित पनि केही कुराहरू ल्याउनु भयो र अब सबैको बजेटको समय तालिका नै छँदैछ। अब त्यो अनुसार अभ्यासै हुँदैन। लास्ट आवरमा अहिले त अब अझ सङ्घको बजेटमा के एक्सर्साइजहरू भएको छ, प्री बजेटको डिस्कसनका कुराहरू पनि हुन्छ, जुन कुराहरू चाहिँ अरू तहगत प्रदेश र स्थानीय तहमा एकदमै कम अभ्यास भएको चाहिँ देखिरहेका छौँ। प्री बजेटका कुरादेखि लिएर त्यहाँका आवश्यकताहरूका खोजेर त्यहाँको प्राथमिकताका कुरा गर्नेहरू भयो आदि इत्यादि कुराहरू चाहिँ त्यो पूर्व तयारी गर्ने कामहरूमा चाहिँ अलिक पछाडि नै छ। र मैले भन्नु पर्दैन, हामी धेरै गरी यो हाम्रो यो डिस्कसन पनि यसमा बढी नै भएको छ। यो खरिद र सम्झौताको प्रक्रियामा पनि केही सुधार गर्नु चाहिँ पर्छ कि भन्ने चाहिँ लाग्छ। विशेष गरी यो खरिद योजना निर्माण गर्ने कुराहरूमा र अनि अब यो बोलपत्र प्रक्रियाका कुराहरूमा त्यो कुराहरूलाई चाहिँ र गुणस्तर सुनिश्चित गर्ने कुराहरूमा पनि हामीले यदि बजेटलाई सही रूपमा कार्यान्वयन गर्नु पर्दाखेरि कहीँ कतै त्यस्तो अप्ठ्यारोहरू छ भने त्यो कुरालाई पनि सुधार गर्नुपर्छ। सायद यो हाम्रो यो सिरिजमा धेरै पटक डिस्कसन भइरहेकै कुराहरू भयो। अर्को भनेको जनशक्ति र क्षमता विकासका कुराहरू पनि आउँछौँ। विभिन्न किसिमका प्राविधिक प्रशासनिक जनशक्तिहरूलाई कसरी व्यवस्थापन गरेर अगाडि लान सकिन्छ, तब मात्रै हामी अब विशेष गरी जनप्रतिनिधिज्यूहरूले हाम्रो बजेट बनाउने कुराहरू छँदै नै छ। त्यसपछि त्यसलाई कार्यान्वयन गर्नको लागि दक्ष कर्मचारी को टिम अथवा उहाँहरू आफ्नो भूमिका निर्वाह गर्नको लागि जरुरी हुन्छ र त्यही अनुसार जानुपर्छ भन्ने कुरा, त्यसको लागि तालिम, अभिमुखीकरण आदि इत्यादि कुराहरू पनि हामीले समेट्नुपर्छ जस्तो चाहिँ लागिरहेको छ। र अब अर्को यो हामीले पारदर्शिताका कुरा पनि यसमा जोडिन्छ र नियमित रूपमा हाम्रो खर्चको विवरणहरू प्रकाशन गर्ने कुराहरूदेखि लिएर अनि हामीले विभिन्न माध्यमबाट सार्वजनिकरण गर्ने कुराहरू, सामाजिक परीक्षणका कुराहरू आदि इत्यादि कुराहरूलाई पनि अभ्यास गर्न सकियो भने जिम्मेवार चाहिँ बनाउँछ, किनभने जनताले सम्बन्धित पक्षले त्यहाँ क्वेसन गर्छ र हामी त्यही अनुसार जानुपर्छ भनेर त्यो सम्बन्धित पक्षलाई सचेत गराउने कुरा, सुधारका कुराहरू आउने कुराहरू चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। यो कुराहरू चाहिँ मैले सरसर्ती समेटेको कुराहरूलाई यहाँ प्रस्तुत गरेको छु। अरू केही छुट्यो भने म फेरि थप्ने अथवा हजुरहरूबाट आएका कुराहरूलाई पनि आत्मसात गर्ने प्रयास चाहिँ गर्छु। अर्थात् मुख्य गरी यहाँनिर जोड्न खोजेको समयमै हाम्रो योजना र बजेट तयारीका कुरा मुख्य बुँदा एउटा कुरा। अब त्यसको साथसाथै त्यसमा प्रष्ट जिम्मेवारी किटान हुनुपर्ने कुरा, धेरै कुराहरू सरको अघिको फ्रेमवर्कमा चाहिँ आएको छ जुन प्रस्ताव राख्नुभएको छ। र अहिले सरले भन्नुभएको जस्तै हाम्रो अब म सूत्रसँग अलिकति नजिक भएर साथीहरूसँग सिक्ने प्रक्रियामा प्रष्ट प्रत्येक एक्टिभिटिजलाई जोड्नुपर्ने कुराहरू छ, चाहे त्यो रणनैतिक योजना उसले बनाएको आवधिक योजनासँग जोड्नुपर्ने छ, कोडिङ गर्नुपर्ने छ, एसडिजीसँग कोडिङ गर्नुपर्ने छ, हाम्रो अब जिआरबीसँग रिलेटेड गरेर गर्नुपर्ने छ, क्लाइमेट कोडिङ गर्नुपर्ने छ, अब पोभर्टी, इभन पोभर्टी कोडिङ समेत गर्नुपर्ने कुराहरू चाहिँ अहिले प्रष्ट रूपमा हाम्रो सूत्रमा छ। तर त्यसलाई अभ्यास गर्न सक्यो भने हाम्रो बजेटले केलाई कतिको कन्ट्रिब्युट गर्छ भनेर रिपोर्टै निकालिदिन्छ, तर त्यसलाई अभ्यास गर्ने कुरा म्यान्डेटरी भएन। त्यहाँ नगरे पनि हामी सूत्रबाट अगाडि बढ्न सक्छौँ। यदि त्यसलाई म्यान्डेटरी गरिदिने हो भने हाम्रो वर्ष दिनको बजेट हामी कतिको जिआरबीको जेन्डर रेस्पोन्सिभ बजेटको हिसाबमा के भयो, एसडिजीको कुन गोललाई हामीले कन्ट्रिब्युट गर्यो आदि इत्यादि कुराहरू आउँथ्यो होला। त्यो कारणले गर्दाखेरि र त्यसको साथसाथै हामीले अलिकति अनुगमनको कुराहरूलाई पनि जोड दिनुपर्छ होला भन्ने कुराहरू चाहिँ बुँदागत रूपमा मैले यो कुराहरू राखेँ। नयाँ कुरा नभए पनि यसमा चाहिँ सुधार गर्नुपर्छ र यो अहिले भनेका कुराहरूमा थोरै हामीले काम गर्न सक्यौँ भने पक्कै पनि हामी अहिलेसम्मको मेरो विचारमा योजना र बजेटसँग सम्बन्धित कानुनी प्रावधानहरू चाहिँ छ। अब यसमा पनि केही अझै छलफल गर्नुपर्ने र अघि सरले प्रस्तुत गर्नुभएको कुराहरूलाई पनि समेट्न सकियो भने चाहिँ सम्भवतः हाम्रो सोचेको अनुसार हामीले परिणाममुखी योजना र बजेट तर्जुमामा हामी सफल हुन सक्छौँ कि भन्ने चाहिँ लागेको छ। अहिलेलाई मैले यतिमै टुङ्ग्याएँ है सर।
हस् दीपक सर, धेरै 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 धन्यवाद। सरले एकदमै राम्रोसँग यसलाई समराइज पनि गर्नुभयो र आफ्नो यसमा सुधारात्मक भनाइहरू पनि राख्नुभयो, यसका लागि आभार व्यक्त गर्दछु। अब म प्रभाकरलाल कर्ण सर, अब सिनियर डिभिजनल इन्जिनियर हुनुहुन्छ, सरलाई आफ्नो भनाइका लागि म सविनय अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। सम्पूर्णमा नमस्कार। सरको यो 25 मिनटको प्रस्तुति एकदमै बजेटको निर्माण चरणदेखि लिएर बजेटको हामी बजेटमा को को इन्भल्भ हुन्छौँ र बजेट बनाउने बेलामा कसरी बन्छ भन्ने कुराहरू एकदम सर्लक्कै चाहिँ यो 25 मिनटमा हामीले मजाले बुझ्यौँ। यसको लागि यो एकदमै राम्रो प्रस्तुतिको लागि म सुभाष सरलाई धन्यवाद पनि दिन चाहन्छु। र यसमा चाहिँ सरले समेट्नु भएको केही विषयहरू, को को निकाय जिम्मेवार त यो बजेटको चरणमा बनाउँदाखेरि को को निकाय जिम्मेवार भन्ने कुराहरू पनि समेटेर आयो। र सरको जुन पछाडिको स्लाइडमा नतिजा योजना, आयोजना क्रियाकलाप र बजेट तयारी खाका, यो तिनवटा जुन स्लाइड थियो, यो स्लाइडमा भएका जुन एक्सेल सिटमा भएका 7वटा बुँदाहरू, त्यसले चाहिँ लगभग लगभग सम्पूर्ण बजेटको प्रक्रियालाई नै समेटेको देखिन्छ। र हामीसँग बजेट बनाउँदाखेरि जुन सर राख्नु भएको छ, हाम्रो कमी कमजोरी र हाम्रो अवस्था र जुन कुरा भयो त्यसमा चाहिँ हामीले मनन गर्नुपर्ने ठाउँहरू धेरै नै छन्, होइन? अहिलेको वास्तविकता नै के छ भन्दाखेरि हाम्रो नियम कानुनले हामीलाई स्पष्ट हुँदाहुँदै पनि हाम्रो विभिन्न फ्याक्टरले गर्दाखेरि हाम्रो बजेटमा त्रुटिहरू चाहिँ रहेका देखिन्छ। जस्तै मैले एउटा इक्जाम्पल दिनुपर्दा एउटा विभागसँग 2500 भन्दा बढी योजनाहरू एउटा कार्यक्रममा पनि रहेको देखिन्छ। 3 करोडका योजना, 1 करोडका योजना, 4 करोडका योजनाहरू पनि बजेटमा परेको देखिन्छ। अब यो त सबै सकारात्मक पाटोहरू मैले राखेँ। अब मैले थोरै यसमा चाहिँ मेरो आफ्नो केही कुराहरू राख्न चाहन्छु। सुभाष सर, अनुमति मागेँ।
ओके सर, यसैका लागि नै आज हजुरहरूलाई एकदम सबै कुरामा खुल्ला हो नि है। हस्
म थोरै राख्छु सर। अब हाम्रो आर्थिक उत्तरदायित्व र वित्तीय ऐनको त्यो नियमावली 116 नम्बर हेऱ्यौँ भने नियमको 116मा के छ भन्दाखेरि बजेट बनाउने जिम्मा हाम्रो सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूलाई अनि कार्यान्वयन गर्ने जिम्मा चाहिँ हाम्रो लेखा उत्तरदायी अधिकृतलाई भन्नाले सचिवज्यूलाई चाहिँ कार्यान्वयन गराउने जिम्मा भएको हुनाले बजेटको सम्पूर्ण निर्माणको जिम्मा नै ऐनले उहाँलाई दिएको। त्यसपछि सहयोगी उसमा चाहिँ अब विभिन्न भनौँ न अहिले प्रोजेक्ट ब्याङ्कहरूको राष्ट्रिय योजना आयोगको बहुवर्षीय मापदण्ड, एलएमबिआइएस अर्थ मन्त्रालयको एलएमबिआइएस इन्ट्री, अर्थ मन्त्रालयले जारी भएको विनियोजन ऐन, साथै अर्थ मन्त्रालयको 70 बुँदे माग निर्देशन, 70 भन्दा अलिक बढी होला, त्यो बुँदाहरूले गर्दा हामीलाई बजेट कार्यान्वयनमा के गर्ने के नगर्ने, त्यस्तै बजेट निर्माणमा राष्ट्रिय योजना आयोगको सुरुको माग निर्देशन, त्यसपछि मन्त्रालयगत छलफल अनि अन्तर्निकाय भन्नाले राष्ट्रिय योजना आयोग र हाम्रो मन्त्रालयहरूको बिचको छलफलले विभिन्न माग निर्देशनहरू विभिन्न उहरू गरेकै छ, होइन? यसमा त्यसरी हामीसँग प्रशस्त ऐन नियमको कुनै अभाव नै छैन। हामीलाई मनोभाव वा हाम्रो भनौँ न अब हामीले राष्ट्रिय हाम्रो जुन प्राथमिकताहरू छन्, सोह्र योजना भनौँ र क्षेत्रगत नीतिहरू जस्तै सडक विभागको सडक सम्बन्धी, सहरी विकासको सहरी सम्बन्धी, खानेपानीको खानेपानी सम्बन्धी, ऊर्जाको त्यो क्षेत्रगत रणनीतिहरू र सोह्र योजना जोड्ने हो भने हामीसँग प्रशस्त डकुमेन्टेसनहरू छ कि सर। डकुमेन्टमा हामी कहीँ कमी कमजोरी भएका देखिँदैन। तर हामीसँग एकीकृत रूपमा हेर्ने हो भने हजुरले जुन एक्सेल सिट देखाउनु भएको छ त्यो एक्सेल सिटको 6वटा पोइन्ट र हजुरले थप्नुभएको 7औं पोइन्टमा हेर्ने हो भने त्यो 7वटा पोइन्टले नै सम्पूर्ण हाम्रो जति पनि प्रक्रियाहरू छन् हामीले अपनाउनु पर्ने सम्पूर्ण प्रक्रियाहरू त्यहीँ अपनाएको हामीले पाउँछौँ, होइन? हाम्रो कमी कमजोरी हाम्रो त्यसमा कहीँ कतै केही कमी कमजोरी मलाई लाग्दैन। म पनि अहिले योजना शाखैकै रूपमा काम गरिरहेको छु सहरी विकास विभागमा भन्नाले हामीले त्यो अब हामीले पनि फलोअप गर्नुपर्ने हुन्छ र हामीसँग प्रशस्त नियमहरू पनि छन्। तर हाम्रो समस्या चाहिँ कहाँ छ भन्दाखेरि अघि दीपक सरले पनि भन्नुभयो नि, हाम्रो तयारी चरणमा हामी कति गर्छौँ त? जस्तै हामीले प्रोजेक्ट ब्याङ्कमा इन्ट्री गर्दाखेरि हामीले कतिवटा प्रोजेक्ट इन्ट्री गरेका छौँ त? हामीले 2000वटा गऱ्यौँ कि 5000वटा गऱ्यौँ कि 500वटा गऱ्यौँ कि कतिवटा गऱ्यौँ त? त्यो प्रोजेक्ट ब्याङ्कमा हामीले इन्ट्री गर्दाखेरि हामीसँग जुन हजुरले 14वटा पोइन्ट भन्नुभएको छ, वातावरणीय प्रभावदेखि लिएर त्यसको आउटपुटको कुराहरू जुन आएका छ, त्यो सबै पोइन्टमा हामीले प्रत्येक योजनाको बनायौँ कि बनाएनौँ? यदि 500वटा आयोजना हामीले प्रोजेक्ट ब्याङ्कमा इन्ट्री गरेका छौँ भने त्यो आयोजनाले सम्बन्धित सेक्टरलाई कति फाइदा गरेको वा कतिबाट कति लाभ लिन सकिन्छ भन्ने कुरा वा त्यो माग गरेको 500वटा आयोजनाहरू बटम अप एप्रोचबाट आएको छ कि छैन, अर्थात् त्यो सम्बन्धित समुदायबाट वा सम्बन्धित ठाउँबाट वा सम्बन्धित डिभिजनबाट आएको छ कि छैन, वा हामीले एक केन्द्रबाट स्टडी गरेर राखेका छौँ, कन्सल्टेन्ट हायर गरेर रिपोर्ट बनाएर इन्ट्री गरेका छौँ कि हामीले त्यो जिल्लाको, त्यो वडाको, त्यो गाउँपालिकाको कसरी हेर्छौँ? त्यहाँबाट आएर सिफारिस भएर आएको योजना राखेका छौँ कि भने त्यसले त्यो 500वटा योजनामध्ये अब यो वर्ष कतिवटा राख्छौँ त हामी भन्ने कुरा चाहिँ डिसाइड कसले गरिदिने कि अब हामीले 500मा 200 हजार चाहिँ थपिने हो कि त्यो 500 5000 हुने हो कि, त्यसको डिफिनेसन चाहिँ हामीलाई अहिले पनि हामीले त्यो काम गर्न सकिरहेको जस्तो लाग्दैन मलाई, पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रिय योजना आयोगबाट हामीले छलफल गरेर आइसके पछाडि जुन हामीले एलएमबिएस इन्ट्री गर्छौँ, एलएमबिएस इन्ट्री गर्दाखेरि हामीले यो वर्षको जस्तै 82-83 अबको कार्यक्रमहरू हामीले सम्पन्न गर्न सक्यौँ कि सकेनौँ? जस्तै अहिले के भएको छ भन्दाखेरि भदौ 23-24को आन्दोलन पश्चात हाम्रो केही कार्यक्रमहरू रोक्का रहे, केही कार्यक्रमहरू फुकुवा भए, फुकुवा भएका कार्यक्रमहरू यसै वर्ष सकिन सक्छ कि सक्दैन, अर्थात् दायित्व सूचना भएका कार्यक्रमहरूलाई के गर्ने त? 20 करोड र 50 करोडको जुन बहुवर्षीय आयोजनाको सिलिङ छ, त्यो सिलिङ अनुसार त हाम्रो धेरैका आयोजनाहरू अधुरै हुने भयो। र जुन हामी बजेट 15 गते ल्याउँछौँ, बजेट 15 गते आइसके पछाडि पनि त हामीसँग 1.5 महिना जेठको 20-30सम्म र असारको 20-21सम्म त हामीले काम गर्न पाउँछौँ। त्यति काम गर्दा गर्दै पनि हाम्रो त्यो आयोजना सकेन भने हामी त्यसलाई कसरी हेर्ने? र त्यो आयोजनाहरूलाई अब अर्को वर्ष हाल्दाखेरि हाम्रो प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो, चौथो त्रैमासिकमा हामीले के गर्ने त? तिनीहरूलाई विनियोजन गर्दा हामी प्रथममा राख्ने कि दोस्रो तेस्रो कसरी मिलाउने? त्यो एमटिएफका यी बुँदाहरूलाई पनि हेर्नुपर्ने होला। र अब अरू कुरा, हाम्रो विनियोजन ऐनले हामीलाई गाइड गरिरहँदा हाम्रो खरिद ऐन, सार्वजनिक खरिद ऐन र नियमावलीका व्यवस्था बमोजिम हामीले म्याद थप गरेका, स्रोत सहमति नभएका वा 2 वर्षको स्रोत सहमतिमा 3 वर्षमा म्याद थप गरेर भएर गएका आयोजनाहरूलाई हामी के गर्छौँ त? यस्ता प्रश्नहरू चाहिँ अहिले पनि यी प्रश्नहरूको जवाफ नै बाँकी हुन्छ। र धेरै खुद्रा खादी मसिना आयोजनाहरू कार्यान्वयन गर्नुपर्ने निकायहरूमा त तपाईँको 200-300वटा कार्यक्रमहरू रहेको अवस्थामा त्यो टेन्डर गर्दा गर्दै तपाईँको वैशाख चैतसम्म पुग्छ। हाम्रो जनशक्तिको अभावले गर्दा हामी त्यो वैशाखसम्म एग्रिमेन्टै गरेर बसिरहेको हुन्छौँ। त्यस्ताहरूको त भुक्तानी नै बाँकी हुन्छ। त्यो भुक्तानी बाँकी भएका दायित्वहरूलाई अब हामीले अहिले गर्ने के? जस्तै अहिले मैले इक्जाम्पल भन्नुपर्दा सघन सहरी विकासपट्टिको हाम्रो 10-12 अर्ब भुक्तानी हामीले गर्नुपर्ने देखिन्छ। त्यही भएर हामीसँग समस्याहरू त धेरै छन्, त्यो समस्यालाई सुधार गर्नुपर्ने अघि सुभाष सरले भने जस्तै अबको बाटो केमा भन्दाखेरि हामीले कसरी जाने त? सरले जुन अघि एक्सेल सिटमा देखाएको अनुसार हामीले त्यो फलोअप गर्दै जाने कि अहिले जसरी नै हामीले बजेट बनाइरहेको छौँ त्यसमा चाहिँ अझै पनि डिबेट चाहिँ छ। यति भन्दै अब प्रस्तुतिकरण एकदमै हजुरको कम सर्ट एन्ड स्विट सर। दीपक सरको कुरा पनि एकदमै स्थानीय स्तरमा उहाँले बसेर काम गर्दाखेरि एकदमै जेन्युन कुराहरू उठेको छ। मैले पनि मेरो अनुभवले, मैले अहिलेसम्म फिल गरेको अनुभवले थोरैको राखेँ सर। अब यसमा चाहिँ अझै छलफलहरू अब होस्, सर म्यामहरूबाट आउने नै छ भन्ने कुरा राख्दै मैले मेरो कुरा टुङ्ग्याएँ सर, यति नै राखेँ मैले अहिले।
धन्यवाद प्रभाकर सर, आफ्नो एकदम अनुभवजन्य हिसाबले सरले आफ्नो विचारहरू राखिदिनु भयो। अब म यहाँ सहभागी रहनुभएका आदरणीय सर म्यामहरू सबैको आफ्नो क्षेत्रमा विशेषज्ञता रहेको छ। हजुरहरूलाई कुनै त्यस्तो भनाइराख्न इच्छा लाग्छ भने ह्यान्ड रेज गरिदिनु हुन म अनुरोध गर्छु। साथै आफ्ना कुनै विचारहरू छन् अथवा आफ्ना कुनै सुझावहरू छन् वा प्रश्नहरू छन् भनेदेखि मेसेज पनि लेख्न सक्नुहुनेछ। हजुरहरूले मेसेजमा पनि त्यो कुराहरू राख्न सक्नुहुनेछ। मैले हजुरहरूको त्यहाँ ह्यान्ड रेज भइन्जेलसम्म मैले अहिलेसम्म आएको दुईवटा विषयलाई मैले इन्डिकेट गरेँ। एउटा चाहिँ के भन्दा यो दीपक सरले अघि राख्नुभएको विषयमा यो विभिन्न किसिमका राजनीतिक दबाब अथवा राजनीतिज्ञहरूको सम्बन्धको कुराकानी गर्नुभएको थियो दीपक सरले। उहाँले भनेको सब कुरा एकदमै ठिक छ। मैले एड मात्रै एउटा गर्न खोजेँ के भने यो दबाब र प्रभाव भनेको चाहिँ यो राजनीतिक मात्रै हुँदैन है। हामीले देखाउँदाखेरि भन्दाखेरि त सजिलो त्यस्तो भन्छौँ, तर फरक हुन्छ। जस्तो केही समय अगाडि मलाई एकजना कुनै मन्त्रालयको महाशाखा प्रमुखले भन्नुहुन्थ्यो, कुनै अमुक व्यक्तिबाट अब राजनीतिज्ञभन्दा बाहिरको पनि 118वटा योजनाको चाहिँ लिस्टिङबाट इम्पोज भयो भन्नुहुन्थ्यो क्या। भनेको मतलब चाहिँ व्यक्तिहरूको मनोवृत्ति हो, जताततै पनि हुन्छ। एउटा विषय त्यो। अर्को हाम्रो प्रभाकर सरले भनेको सब कुरामा मैले एउटा एड गर्न चाहेँ। त्यो के भन्दा हामीसँग नियम कानुन चाहिँ बाढी नै लाग्ने गरी छन्। मैले बाढी नै लाग्ने गरी नियम कानुनको अथवा निर्देशिकाको मापदण्डको बाढी नै छ, कमी कमजोरी चाहिँ छैन। मैले अघि परियोजना त्यसैको एउटा साङ्केतिक रूपमा मैले परियोजना ब्याङ्क इन्ट्रीको कुरा गरेको थिएँ। त्यहाँ इन्ट्रीमा 6वटा यति कङ्क्रिट कुराहरू भएपछि मात्रै परियोजना ब्याङ्कमा इन्ट्री हुन्छ। अनि त्यस्तै गरी परियोजना ब्याङ्कका लागि आवश्यक पर्ने विषयवस्तुहरू 2वटा अनुसूचीमा 7 दुना 14वटा विषय सवालहरू भनेर राखेको थिएँ। त्यसकारण हामीसँग त्यसलाई एउटा चाहिँ अभाव, कानुनकै अभाव भन्न चाहिँ त्यति धेरै उपयुक्त लागेन। मैले यति त्यो बिचमा थपेँ। अब म हजुरहरूको विचारको लागि अनुरोध गर्छु। सबभन्दा पहिले सुरेश पाण्डे सर, हजुरलाई अनुरोध गरेँ।
उपस्थित सम्पूर्णमा नमस्कार। यो भुइँ मान्छेको ठुलो सपना हुँदैन। मुख्यतया उनीहरूको प्राथमिकता गाँस, बास र कपाससँग जोडिएका हुन्छन्। मलाई के चाहिन्छ भन्ने कुरा भुइँ मान्छेले नै भन्न पाउनुपर्छ, तर यहाँ त भुइँ मान्छेको बोली थुनेर अरू कसैले नै बजेट ल्याएको जस्तो देखिन्छ। भुइँ मान्छेको आवश्यकता चाहनालाई बजेटमा समाहित गर्न राज्य कसरी अघि बढ्नु पर्ला? टप डाउन बजेट थोपर्ने भन्दा बटम अप जाने पद्धतिलाई कसरी अवलम्बन गर्न सकिन्छ? अर्को प्रश्न चाहिँ यो भदौ 23-24मा भएको घटनाको राजनैतिक मुद्दा आफ्नो ठाउँमा छ, तर समयमै राष्ट्रिय परिचय पत्र पाएको भए, समयमै स्मार्ट लाइसेन्स पाएको भए, घरमै बसेर कम्पनी दर्ता नवीकरण खारेजी जस्ता क्रियाकलाप गर्न पाएको भए, घरमै बसेर कर दाखिला गर्न पाएको भए, एनओसी लिनको लागि समय कुर्न नपरेको भए, सरकारी कर्मचारी अलिकति नम्र सेवाग्राही मैत्री भएको भए सायद भदौ 23-24को जेन-जी आन्दोलनले उग्र रूप लिँदैन थियो होला। यी पक्षहरू कतै न कतै जिम्मेवार छन्। अब उपरान्त डिजिटल मैत्री शासनलाई 83-84को बजेट मार्फत कसरी सुनिश्चित गरियो भने बिग्रेको नागरिक सरकार बीचको सम्बन्ध सुधार होला। हस्।
हस्, धन्यवाद सर। अब यस्तै गरी अरू कसैको केही विचार छ, त्यस्तो किसिमको कसैको विचार छ भने यहाँ मेसेजमा केही आएको छैन, म यसो हेरेँ त मेसेजमा, अहिलेसम्म मेसेजमा कसैको केही लेख्नु पाएको छैन। हस्, धन्यवाद। हजुरहरूले जोसुकैले पनि विचार राख्न सक्नुहुन्छ। अब हामी यहाँ मैले दीपक सर, प्रभाकर सर, अहिले सुरेश सरले राख्नुभएको कुरामा हजुरहरूले केही विचार राख्न चाहनुहुन्छ? Deepak sir please.
होइन, एकदम सुरेश सरले ठ्याक्कै मलाई झल्यास्स पारिदिनु भयो। केही समय अगाडि मेरो आफ्नो पनि दिमागमा आएको कुरा के, यो बजेटिङ जुन बजेटको जुन हाम्रो पेस गर्ने सिस्टम छ नि, अब किन अब यो हुन त अब प्राथमिकता आदि इत्यादिको कुराहरू सङ्घले दिएपछि त्यसपछि त्यसलाई फलो गर्न प्रदेश, प्रदेशपछि स्थानीय तह हुन्छ। तर मेरो पनि एकदमै ब्रोडली मेरो दिमागमा बेला बेला आउँछ कि पहिले त तहगत रूपमा हो भने त प्लानिङ प्रोसेस त पहिले स्थानीय सरकारको हुने अनि त्यसपछि प्रदेशको हुने, त्यो नै प्राथमिकता राष्ट्रको हुन्छ कि थाहा छैन। मैले अहिले सुभाष सर लगायत अरू सर म्याडमहरू पनि हुनुहुन्छ, त्यसलाई नै उल्टाउनु पर्छ कि जस्तो चाहिँ मेरो पनि दिमागमा आएको है। र अहिलेसम्म मैले यसको के हुनुपर्छ भनेर अथवा के त्यसले हाम्रो कानुनी अवरोध हुन्छ कि के हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि जानकारी छैन। त्यो दिमागमा मात्रै आएको, त्यो चाहिँ स्थानीय तह सरकारबाट माथि आउनु पर्थ्यो अनि त्यो नै माथिल्लो हुन्थ्यो भन्ने भयो भने चाहिँ यो भुइँ मान्छेको योजना चाहिँ साँच्चै राष्ट्रिय प्राथमिकतामा पर्यो भन्ने जस्तो चाहिँ लाग्छ। मैले यति मात्रै जोड्न खोजेँ है सर, मलाई पनि लागेको कुरा ठ्याक्क हाम्रो सुरेश सरले सम्झाइदिनु भयो।
Prabhakar sir.
म यसमा थोरै राख्न खोजेँ सर। जस्तै अहिले यो हामी के गरिरहेको छौँ भन्दाखेरि अहिले सिलिङ आइसके पछाडि हामीले सम्बन्धित बहु शीर्षक नम्बरमा मन्त्रालयगत यति यति गर्ने भनेर हामीले छुट्याएर सिलिङ तोकिरहेछौँ। त्यो सिलिङभित्र पनि हाम्रो आफ्नो सम्बन्धित लाइन मिनिस्ट्रीका विभाग र विभागले पनि सम्बन्धित डिभिजन भनौँ कार्यालयहरूलाई चाहिँ तपाईँको सिलिङ यति प्रस्ताव गर्नुहोस् भनेर अहिलेसम्म हामीले गरिरहेछौँ। तर त्यो प्रस्ताव गर्दाखेरि के भइरहेछ भन्दाखेरि सिधै केन्द्रमा पनि माग गर्ने होइन, डिभिजन जिल्ला स्तरीय कार्यालयहरूलाई छलेर पनि सिधै माग गर्ने, जोसुकैले पनि माग गरिदिन पाउने, व्यक्तिले पनि माग गर्ने, संस्थाले पनि माग गर्ने होइन, त्यस्तोहरूलाई च्यानलाइज गर्नको लागि के गर्नु जस्तो ठिक लाग्छ भन्दाखेरि विभागहरूले आयोजना छनौट मापदण्ड भनेर एउटा चाहिँ बनाएर त्यो छनौट मापदण्ड बमोजिम होइन अब जिल्ला कार्यालयहरूलाई नै तपाईँहरूले चाहिँ यो लिड गर्नुहोस् होइन, यो एलएमबिएस इन्ट्रीदेखि लिएर प्रोजेक्ट ब्याङ्कको लिडहरू तपाईँले नै गर्नु पर्यो वा उहाँहरूले नै अधिकार दिने हो भने धेरै कुराहरू त जिल्लाकै कार्यालयहरूलाई वा डिभिजन कार्यालयहरूलाई धेरै कुरा त्यहीँबाट थाहा हुन्छ र त्यो प्रोजेक्ट ब्याङ्कमा इन्ट्री गर्नुपर्ने हो, कार्यक्रम आवश्यकता हो कि होइन, वा त्यो कार्यक्रम माग गरेका कार्यक्रमहरू सम्बन्धित ऐन नियम बमोजिम भनौँ न, जस्तै सहरी ऐन छ, आवासको ऐन छ, भवन ऐन छ, त्यस्तै सडकका रणनीतिक गाइडलाइन्सहरू छन्, त्यो बमोजिम छ कि छैन भन्ने कुराहरू त त्यही जिल्लाबाट गर्न पनि सकिन्छ नि। त्यही भएर यो सम्बन्धित विभागले, मन्त्रालयहरूले वा सेक्टरहरूले चाहिँ एउटा आयोजना मापदण्ड बनाउने हो भने यो धेरै हदसम्म चाहिँ यो तलैबाट आउने एप्रोच चाहिँ बस्ला कि जस्तो लाग्छ है सर मलाई यसमा। मैले यति राखेँ सर यसमा।
हस्, धन्यवाद सर। अर्को मैले सुरेश सरकोमा दुईवटा विषय थप्न चाहेँ है। सुरेश सरले एकदम राम्रोसँग राख्नुभएको छ, तिनवटा विषयवस्तुलाई उठाउनु भएको थियो, तर सारमा दुईवटा विषयवस्तु। यो भुइँ मान्छेको आवश्यकता चाहिँ वास्तवमा सम्बोधन नभएको अथवा त्यो आवश्यकता सम्बोधन गर्दाखेरि पनि ओभरल्यापिङ हिसाबले मात्रै, अलिकति कस्मेटिक हिसाबले मात्रै अगाडि आएको, जसले गर्दाखेरि कार्यान्वयनको चरणमा चाहिँ फेरि उदासीनता भएकोले त्यसको कुनै औचित्यता एकदम कम औचित्य देखिन्छ। त्यसको लागि यसलाई वास्तवमा रोटेट गर्नका लागि दुईवटा आधारहरूमा हामीले जानलाई सबैले इन्फोर्स नै गर्नुपर्छ। यो इन्फोर्स नै गर्नुपर्छ। यो इन्फोर्सभन्दा बाहेक अर्को विकल्प छैन। एक, यो कार्यविस्तृतीकरण, कार्यविस्तृतीकरणमा अहिले प्रभाकर सरले पनि त्यही कार्यविस्तृतीकरणका लागि फरक रूपमा भन्नुभएको, कार्यविस्तृतीकरणमा कुन तहले कुन काम कसरी गर्नुपर्छ भन्ने हिसाबले हेर्दाखेरि भुइँ मान्छे तहलाई आवश्यक पर्ने साना कामहरू जति सबै डिभल्ड हिसाबले, अधिकारको निक्षेपणकै हिसाबले चाहिँ हामीले सम्पादन गराउने गरी गर्नुपर्छ, कानुनले त्यही नै भन्छ। तर मैले सुरुमा एउटा इन्डिकेट गरेको थिएँ, कानुनको परिपालनप्रति हाम्रो इच्छा शक्ति नै कमजोर छ। किन भन्दा आफूले चाहिँ पालन गर्नु नपर्ने, अरूलाई देखाउनको लागि मात्रै कानुन बने जस्तो धेरै जस्तो देखिन्छ। त्यसकारण यसमा अलिकति इन्फोर्स नै गर्नुपर्छ। अनि त्यसपछि यसैको सन्दर्भमा दोस्रो चाहिँ हामीले के हुन्छ भने साना आवश्यकताहरूलाई पुरा गर्ने, कार्यान्वयन गर्ने प्रक्रिया र त्यसको चाहिँ अलिकति ठुला विषयवस्तुहरू अथवा मेगा प्रोजेक्ट्सहरूलाई कार्यान्वयन गर्ने विषयवस्तु, यो दुईटाको बिचमा चाहिँ डिपार्चर गरेरै छुट्याउनु पर्ने हुन्छ। त्यस्तो किसिमको हुन्छ, टाइम फ्रेम पनि छोटो नै हुन्छ, अनि मात्रै भुइँ मान्छेहरूको सानातिना कुराहरू सन्तुष्ट हुन्छ। अनि दोस्रो सन्दर्भ चाहिँ के भने यो सेवा प्रदायकहरू नै सरकारको अनुहार र हातखुट्टा भएको कारणले गर्दा यो सेवा प्रदायक, फ्रन्टलाइनर सेवा प्रदायक चाहिँ एकदम मोर रेस्पोन्सिबल भएर अगाडि जाने त्यस्तो किसिमको एसओपी, त्यस्तो किसिमले चाहिँ हामीले त्यसलाई एकाउन्टेबल गराउनुपर्छ। मैले यसको लागि एउटा म आफैलाई एकदमै मन छोएको एउटा उदाहरण छ, एकदमै आफूलाई मन छोएको उदाहरण। त्यो मन छोएको उदाहरण के भने मैले यहाँ नेपालको वडा कार्यालयहरूको कुरा त मैले धेरैचोटि भनेको थिएँ। म एकचोटि जापानमा पढ्ने क्रममा एक दिन मलाई अलि कलेज जानुभन्दा अगाडि मोबाइल लिन जानुपर्ने थियो, किन्न जानुपर्ने थियो। अनि जुन पसलमा मोबाइल चाहिँ लिनुपर्ने थियो त्यो पसलको लोकेसन हेरेर सकेसम्म छिटै होस् भनेर यसो पुगेको, पुग्दाखेरि ठिक्क 9 बजे त्यो अफिस खुल्थ्यो। अनि 8 बजेर 45 मिनटको हाराहारीमा स्टाफहरू सबै इन्ट्री भएर ड्रेस चेन्ज गरेर अनि उनीहरूको त्यो म्यानेजरले चाहिँ म्यानेजमेन्ट मिटिङ सकिएर 9 बज्न 5 मिनट बाँकी हुँदा ढोकाको छेउमा टक्क टक्क आएर चाहिँ अनि त्यसरी घडी हेर्दै खोल्न बस्दै, घडी हेर्दै चाहिँ टक्कसँग बस्दै सब कुरा रेडी भएर अनि ट्याक्कै 9 बज्दाखेरि ठ्याक्क मूल ढोका खोल्यो। मूल ढोका खोलिसकेपछि मूल ढोकाको भित्रपट्टि सर्भिसका लागि सबै कुरा रेडी भएको अवस्था हुन्थ्यो। त्यसकारण त्यो भनेको चाहिँ सरकार भनेको यसरी फ्रन्टलाइन सर्भिस प्रोभाइडर नै हो। त्यसकारण अघि उहाँले भन्नुभयो जस्तै गरी हाम्रो योजना प्रणालीले अब यो भयो तर कार्यान्वयन चाहिँ खै त, कार्यान्वयन हुँदाखेरि त्यो लाभग्राहीसम्म पुग्ने चाहिँ खै त। त्यसकारण त्यो सम्बन्धका लागि हामीले मैले अघि त्यो तिनवटा विषयवस्तुहरूको एउटा खाका कन्टिन्युसली सिक्वेन्सिङ गरेको खाका चाहिँ यही तिनवटा सन्दर्भमा हो। त्यसकारण उहाँ सरले भन्नुभयो जस्तै गरी यदि यति मात्रै सन्तुष्टिको धेरै ठुलो कुरा हुँदैन, सन्तुष्टि सानो कुराबाट हुन्छ। डे टु डे सर्भिसहरूमा सकेसम्म सरलीकरण र काम गर्न पाउने सरलीकरण वातावरण, त्यति मात्रै नागरिकको अपेक्षा हुन्छ। त्यसपछि माथिल्लो तहको नीति निर्माताले त्यसलाई सुचारू गर्नका लागि र सुरक्षित गर्नका लागि अनि एक्सटर्नल भनेको फ्रन्टलाइनर अथवा भुइँ मान्छेको प्रत्यक्ष चासो अथवा भुइँ मान्छेको प्रत्यक्ष नियन्त्रण नहुन सक्ने प्रकृतिका कामहरूमा चाहिँ अनि म्याक्रो लेभलमा अर्को तह लाग्नुपर्ने हुन्छ। यसरी मात्रै सुधार हुन्छ भन्ने देखिन्छ। भन्ने यो भनाइ, यो विचार, यो कुरालाई चाहिँ हामी सबैले मनन गरेर एउटा टिम स्पिरिटमा जानुपर्छ। यो बेलामा पनि हामी चुक्यौँ भनेदेखि, भनेको अबको 2 दिन 3 दिन पछाडि चुनाव हुन्छ, त्यो चुनावभन्दा पछाडि पोहोरको बजेट बन्नु र अहिलेको बजेट बन्नुमा अन्तर भएन भनेदेखि र अहिले पोहोरको बजेट बन्ने शैली र अहिलेको बजेट बन्ने शैली अन्तर भएन भने 46 साल पछि देखिएको कुरा, 64 साल पछि देखिएको कुरा र अहिले देखिएको कुरामा कुनै अन्तर हुँदैन। त्यो कुरा एकदम सान्दर्भिक र पक्का नै हो। अब म यस्तै गरी अरू कसैको केही विचारहरू छ भनेदेखि मैले अनुरोध गरेँ, छैन भनेदेखि अब हामी 1 घन्टा 5 मिनट समय पनि बढी भएको छ। हामी कार्यक्रमको अन्तिममा जान्छौँ। मैले यहाँ कसैको थप विचार देखिनँ, त्यसकारण अब अन्तिममा मैले सबभन्दा पहिले दीपक सर, हजुरलाई आजको कार्यक्रम कस्तो लाग्यो संक्षेपमा अन्तिममा हजुरको अनुभूति, आजको कार्यक्रमको बारेमा अनुभूति सहितको इन्डिङ नोट्स राखिदिन म सविनय अनुरोध गर्दछु।
हस्, धन्यवाद सर।
एकदमै महत्त्वपूर्ण कुराहरू पनि आयो र सरले अझ यो योजना तर्जुमा प्रक्रियाको बारेमा चाहिँ धेरै बृहत रूपमा र एउटा खाकासहित प्रस्तुत गर्नुभएको कारणले गर्दाखेरि व्यक्तिगत रूपमा पनि मलाई बुझाइको यो क्षेत्रफल अलिक फराकिलो बनाउन पनि सहयोग गरेको चाहिँ महसुस भएको छ। र अझ हामीले अझै पनि यो सरले भन्नुभएको कुरा एकदम मनमा छोएको कुरा चाहिँ हामी परिवर्तन परिवर्तन खोजिरहेका छौँ भने अब आउने बजेट योजनाहरूमा पनि यदि परिवर्तन हुँदैन भनेदेखि चाहिँ त्यही ढटाक किसिमले नै जान्छ भने पक्कै पनि हामीलाई झनै अप्ठ्यारो पार्छ भन्ने कुरा चाहिँ त्यसले आफूलाई पनि आत्मबोध पनि भएको छ र अलिकति अझ यसमा एक्सर्साइज गर्नुपर्छ भन्ने महसुस भएको छ। त्यो महसुस गराइदिनु भएकोमा सर लगायत यहाँ जति पनि सर म्याडमहरू हुनुहुन्छ उहाँहरूप्रति आभार व्यक्त गर्छु। हस्, धन्यवाद सर।
धन्यवाद दीपक सर, धेरै धेरै धन्यवाद। अब म प्रभाकर सर हजुरको इन्डिङ नोट्सका लागि सविनय अनुरोध गर्दछु।
अब यो आजको यो प्रस्तुतिमा सरबाट प्रस्तुत भएको प्रेजेन्टेसनमा योजना तर्जुमाका सम्बन्धित निकायहरू, योजना प्लानिङ स्टेजका स्टेक होल्डरहरू, त्यस्तै योजना खाका, नतिजा खाका लगायत एकदम क्लियर रूपमा इक्जाम्पलसहित प्रेजेन्टेसन गरिदिनु भएकोमा हामीले बुझ्न पनि सजिलो भयो। हामीले सरस्वती 20-25 मिनटमा एक लेभलका हामीले आफूले गरिरहेको कामलाई कन्क्लुड पनि भयो र यसले गर्दा सबैले मलाई लाग्छ यहाँ सम्पूर्णले त्यसबाट लाभ नै लिनुभएको छ। यति भन्दै मैले मेरो कुरा यहीँ छोट्याएँ सर। हस् हस् हस्, धन्यवाद सर।
सरको म्युट छ सर।
सरी, मैले म्युटमा नै बोलेछु। धन्यवाद। आजको हामी अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हजुरहरूले यो आजको हाम्रो आमन्त्रणलाई स्वीकार गरेर दुईजना प्यानलिस्ट सरहरू दीपक श्रेष्ठ सर र प्रभाकरलाल कर्ण सरले आफ्ना एकदमै राम्रा विचारहरू राखिदिनु भयो। उहाँहरूलाई एकदम यो समयको लागि र यो भनाइका लागि हामी यो रिफर्म डायलगको तर्फबाट र यसको अभ्यासकर्ताहरू र भोलिका दिनहरूमा उपयोगकर्ताहरूको तर्फबाट एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। अनि साथमा आजको यो फोरममा सहभागी रहनुभएका सम्पूर्ण सर म्यामहरूमा हामी आभार व्यक्त गर्दछौँ। हजुरहरूले आजको यो अब्जर्भेसनलाई हेरेर भोलिका दिनहरूमा अझै यसमा थप सुझावहरू उपलब्ध गराइदिनु हुनेछ भन्ने हामी अपेक्षा पनि गर्छौँ। अनि हामीले अब यसमा आजको यो उद्देश्यलाई मैले बिहान अगाडि तिनवटा भनेको थिएँ, अब मैले एउटा उद्देश्य थपेर एउटा उद्देश्य अगाडि मैले बाँकी राखेको थिएँ। त्यो उद्देश्य बाँकी राखेको उद्देश्य के हो भने यो एउटा रिफर्मको टाइमिङ हो। त्यसकारण यो टाइमिङमा हामीले अब निर्देशनात्मक घटनाहरू त हामीसँग ठुल्ठुला छन्, तर त्यो ठुल्ठुला रिफर्मिक घटनाहरूलाई रूपान्तरण नै गर्नका लागि चाहिँ हामीले जति सक्दो सानोभन्दा सानो, सरलभन्दा सरल एउटा सिङ्गल फ्रेममा लैजान प्रयत्न गर्नुपर्छ। कहिलेकाहीँ सिङ्गल फ्रेमले मात्रै पुरा हुँदैन, त्यसमा एक प्लस प्लस हुनसक्छ, तर सकेसम्म त्यसलाई कमभन्दा कम बोझिलो बनाउनुपर्छ भन्ने यो बोझिलो बनाउनुपर्छ। र त्यो चाहिँ बोझिलो बनाउने अर्कालाई अर्थ उपदेश दिने मात्रै होइन, आफूले अभ्यास पनि गर्नुपर्छ र अभ्यासको रूपमा खार्दै जानुपर्छ भन्नका लागि आजको यो छलफल र यो छलफललाई चाहिँ यो विषय सवाललाई यहाँ रेकर्ड नै गर्न खोजिएको र त्यो रेकर्डलाई जानकारीमा राखेर भोलिका दिनहरूमा अलिकति सुधारका लागि टिम बनाउने र दबाब सिर्जना गर्ने एउटा यो प्रयास हो। मैले यति यो पछिल्लो उद्देश्य, चौथो उद्देश्यलाई यसरी यहाँ हजुरहरूको अगाडि प्रस्तुत गरेँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अब यो आफैमा पुरा होइन, यो सुरुवात मात्रै हो। यो सुरुवात मात्रै भइसकेपछि यसमा हामीले कसरी यसलाई थप परिमार्जन गरेर अझै सरलीकृत गर्दै अभ्यासमा रूपान्तरण गर्न सक्छौँ भन्नेमा अगाडि प्रयत्न हुनेछन्। यति निवेदन गरेँ। अर्को हप्ता हामी यो नेपालको नयाँ सन्दर्भ सन्देश नागरिकले दिने अभिमतलाई सुन्ने अवस्था र सिक्ने अवस्थामा रहन्छौँ। हामी पनि आफै आफ्नो मताधिकार प्रयोग गर्दै र मताधिकार प्रयोग गर्ने सबल वातावरणका लागि हामी सबैले आफ्नो ठाउँबाट सहयोग पनि गरौँ, जुटौँ र आफूले पनि असल मताधिकारको अभ्यास गरौँ भन्ने यो आह्वानसहित आजको यो 118औं हप्ताको श्रृङ्खला यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, शुभरात्रि, नमस्कार।